अब यहाँ केपी शर्मा ओली तर उनलाई भनेर यो देश यिनीहरूको बाउको ठेक्का होइन के यिनीहरूले थुन्न सक्छन् रविलाई? करिब करिब 600 जना युवाको टिम लिएर घन्टी घरमै गएर म हस्ताक्षर गर्दैछु। सबभन्दा पहिलो हथकडी मलाई लगाउन त लाज हुँदैन यिनीहरूलाई लबस्तराहरूलाई। टाइटल नामै तपाईँको बाख्रा भनेर हान्ने हुन्छ, हेर्नुहोस्। नपत्याए गुगलमा जानुहोस्, बाख्रा भनेर हान्नुहोस्, ठ्याक्कै गग्नो फोटो आउँछ।
गगन
बाख्रा बाख्रा सर्च गर्नुहोस्, ठ्याक्कै आउँछ। ए प्रमाण छ, देखाइदिउँ। केही न कामका भेडा बाख्रा छन् नि त्यहाँभित्र, भटटटटटट ताली पड्काउने झोलेहरू। के प्रमाण हो? तपाईँको शिव भगवान त भनेको यताका चामलिङ हुन् रे। सनातनी धर्मको टाउकोमा हानेर रवि लामिछानेलाई कटघरिया पुऱ्याएर दुःख दिनेहरूले कतिजना नेपाली जनताको पैसा फिर्ता गरे। आज जीबी राई नामको हलो अड्काएर तपाईँको रवि लामिछाने लगेर थुन्न मिल्छ? जीबी राई जीबी राई जीबी राई भनिरहेछन्। 53-53 लाख रुपियाँ पैसा जेब्रा झोलामा बुझाएको प्रुफ र प्रमाण सहित त्यो व्यक्तिलाई राजीनामा दिए भन्ने कुराहरू आयो। यसको अनुसन्धान होस्। रवि लामिछाने उनी निर्दोष छन्, उनीमाथि राजनीति प्रतिशोधै भएको हो। ठेकेदारहरूले 20 लाखको हाराहारी त हस्ताक्षर पुग्न पुग्न लागेको छ। अदालत भनेको पनि तपाईँलाई कुनै भगवान होइन क्या, जनताको अदालत फेरि फरक छ क्या। 100% 50 लाखभन्दा माथि, उस्तै पऱ्यो भने 80 लाखभन्दा बढी मान्छेले हस्ताक्षर गर्छ। देशलाई लुट्ने र चुस्ने मात्रै काम। यद्यपि रासपा विपक्षी दलमा नहुन्थ्यो भने यी कुनै पनि काण्डहरू बाहिर आउँदैन थिए। गिरिबन्धु भुटानी शरणार्थीको काण्डलाई फाइल तपाईँको रविले नखोलेका भए स्वयं रवि पनि आज जेलमा हुँदैन थिए। तस्करहरू हुन् यी लवस्तराहरू। महाभारतको पुराणको बुक सकिएला तर यिनीहरूको काण्डको बुक सकिँदैन क्या। घुसियाहरू, यी भ्रष्टहरू, दलालहरूलाई तपाईँको यहाँ नलखेटेसम्म राम्रो खबर सुन्न पाइँदैन। गृहमन्त्रीले दिनै 50 लाख उठाएर भिजिट भिसामा मान्छे बेचेर स्पेन काण्डमा तपाईँको प्रधानमन्त्रीले 10 जनालाई उतै छोडेर आए रे। ऊ 53 लाख तपाईँलाई जेब्रा झोलाभरि जसको तपाईँलाई नोटको नम्बरहरू सहित राखेर फोटो खिचिएर बुझाइएको छ होइन।
झोलेहरूको काण्ड
झोलेकाण्डहरू नेपाली जनताकै छातीमा टेकेर टाउकामा प्रहार गरिरहेछन् क्या आज। 53 लाख रुपियाँ पैसा जेब्ला झोलाभरि तपाईँलाई घुस लिने घुसिया, तर तिनीहरूलाई कारवाही गर्न सक्छ? यो नकचरो, यो लबस्तरो, लाज हराएको सरकारले सक्छ? 1 रुपियाँ पैसा पनि मैले सहकारीबाट लिएर खाएको रहेछु भने मेरो पेटमा किरै किरा परोस् भन्ने रवि लामिछानेलाई चाहिँ लगेर यिनीहरू थुनिरहेका छन्। त्योभन्दा ठुलो अपराध 50 लाख क्रियाशील सदस्य भइसके रासपाको, कुन चाहिँ दलको छ 50 लाख भन्नु त? देशमा भएको अन्याय र अत्याचारलाई कसरी हटाउन सकिन्छ भन्ने विषय मात्रै हो। र देशलाई अत्याचार गर्नेहरू र देशको विपक्षमा लाग्नेहरू सबै नेपाली जनताको शत्रुहरू हुन्। राजनीतिक पार्टीमा लाग्दैमा सबैजना शत्रु भएनन्।
त्यो छातीमा।
जसरी जसरी नेपाली जनताले यिनीहरूलाई अधिकार दिन जाने, त्यसै गरी यिनीहरूको अधिकार खोसेर त्यो अधिकार भोलि अर्कालाई दिन पनि त नेपाली जनताले सक्छन् नि। रवि लामिछानेको अथवा रासपाको जुन किसिमको एउटा क्रेज अथवा पपुलारिटी अघि बढ्दै गर्दाखेरि यसलाई रोक्नको लागि एउटा पार्टीको मुख्य नेतालाई भित्र लगेर थुनियो भने ठग हो भनेर एउटा ठगको एउटा ठगीकरण गर्न सकियो भने हामी सफल हुन्छौँ भन्ने पाराले जुन गोटी चालेका थिए, तर त्यो गोटी ठ्याक्कै उल्टो भयो। हेर्नुहोस्, 50 लाख त यसै पनि कर्छ। रवि लामिछानेले जुन तपाईँको गोरु बेचेको साइनो शुद्ध नभएका व्यक्ति जितेर रवि लामिछाने आइसके पछाडि, कुरा बुझ्नु भएन, आइसके पछाडि पनि त्यो केस केही थिएन, सहकारीको काण्ड थिएन। हेर्नु, जब तपाईँलाई उनी गृहमन्त्री भइसकेपछि जब गिरिबन्धुको र तपाईँलाई भुटानी शरणार्थीको फाइल अगाडि बढ्यो, अगाडि बढिसकेपछि हामीलाई बचाइदिनुहोस्, यो विषय केही नगर्नुहोस् भनेर के अरे किस्तीमा प्रधानमन्त्री लिएर प्रधानमन्त्रीको अफर गर्न पुग्ने यही काङ्ग्रेस होइन। जब उनले तपाईँलाई यो कुरा स्वीकार नगरिसक्दाखेरि उनी अपराधी भए। जब उनी स्वीकार गर्न नसकेपछि अनि बल्ल जीबी राई खोइ भनेर अनि त्यसपछि जीबी राईलाई भगाएर र रवि लामिछानेलाई अप्ठ्यारो पार्ने काम भएको होइन। मेरो विचारमा रवि लामिछानेमाथि अन्याय भएकै हो। हस्ताक्षर गर्दाखेरि कानुनको खिल्लाफ भयो, यिनीहरूलाई तेल लाएर हिँड्यो भने चाहिँ राम्रो, कुनै अदालतको विरुद्धमा पनि होइन मेरो विचारमा भनेर उनीहरूले एउटा आफ्नो नाम लेखेर सिग्नेचर गर्नु भएको छ। हामीले पनि गर्दैछौँ। त्यो नेपाली जनताको नैसर्गिक अधिकारको कुरो हो नि, त्यो अधिकारको कुरा यिनीहरूले खोज्न मिल्छ? यो हातमा लेख्ने कलम यिनीहरूको बाउले बनाइदिएको हो र यिनीहरूले जे जे भन्यो त्यो त्यो गर्नलाई यिनीहरूले गर दिनदहाडै नेपाली जनतालाई बेच्दाखेरि संविधान विरोधी नहुने, ग्रुपमा लिएर गएर तँलाई स्पेनमा दर्जनौँ व्यक्तिलाई छोडेर आउँदाखेरि संविधान विरोधी नहुने, त्यसमा तपाईँलाई लाउडा काण्ड, भुटानी काण्ड, दुनियाँ काण्डै काण्डको खाटमा यिनीहरू सुत्दाखेरि संविधान विरोधी नहुने, हस्ताक्षर कार्यक्रममा चाहिँ मेरो विचारमा पनि यही लाग्छ भनेर साइन गर्दाखेरि त संविधान विरोधी हुने, त्यो संविधान विरोधी हो भने आएर हत्कडी लगाए हुन्छ।
तर तपाईँले ती हात। खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राजनैतिक विश्लेषक समाजसेवी तेजराज भुजेल सर। स्वागत छ, नमस्कार। यदि यो गणतन्त्र व्यवस्थामा बस्ने हो भने कसैमाथि अन्याय भयो भनेर कलम र हस्ताक्षर उठाउन पाइँदैन। बरु गणतन्त्रको विरुद्धमा बोल्नेहरूको विरुद्धमा तपाईँले गोली उठाउनु भयो भने पनि यो सरकारले कारवाही गर्दैन। यो गणतन्त्रवादी नेताहरूले छोडिदिन्छन्, तर कसैमाथि अन्याय भयो, युवामाथि अन्याय भयो भने तपाईँलाई अधिकार कसले दियो भनेर गणतन्त्रवादी शासकहरूले भन्न सक्छन्। तेजराज सर, तपाईँलाई के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा पहिला गणतन्त्र यिनीहरूका बाउले मात्रै ल्याएको होइन, हामी पनि साथ दिएर सारा नेपाली जनतालाई साथ दिएर लडेर लिएर आएको। आज गणतन्त्र मैले लिएर आएको भन्दैछन् भने यी मुलाहरू कुर्सीमा बसेर फुर्ती लडाउने मात्रै हुन् यिनीहरू, बुझ्नु भएन? जुन बेला त्यो व्यवस्थाको विरोधी लड्ने पनि हामी नै हो, यिनीहरूको विरुद्धमा लड्ने पनि हामी नै हो।
गणतन्त्र
हामीले भनेको देशबाट कुनै कुरा लिनु छैन, देशलाई कसरी राम्रो गर्न सकिन्छ, देशमा भएको अन्याय र अत्याचारलाई कसरी हटाउन सकिन्छ भन्ने विषय मात्रै हो। र देशलाई अत्याचार गर्नेहरू र देशको विपक्षमा लाग्नेहरू सबै नेपाली जनताको शत्रुहरू हुन्। राजनीतिक पार्टीमा लाग्दैमा सबैजना शत्रु भएनन्। देश र जनताको हितमा काम गर्नेहरू तमाम नेपालीहरू छन्। आज तपाईँलाई एमाले र काङ्ग्रेसको जुन एउटा यो अपवित्र गठबन्धनबाट सरकार चल्दै गर्दाखेरि एमाले र काङ्ग्रेसलाई, काङ्ग्रेसभित्रका तपाईँलाई सबै व्यक्तिहरू गलत होइनन्, त्यसमा आस्था राख्ने व्यक्तिहरू गलत होइनन्। बिचरा उहाँहरूले त एउटा त्यत्रो विरासत बोकेको, इतिहास बोकेको नेपाली काङ्ग्रेस जस्तो पार्टी, त्यो इतिहास बोकेर आएको नेकपा एमाले जस्तो पार्टीलाई आज केही मुठीभरका दलालहरूले होइन बेचेर खाइसके, लिलाम गरिसके, बदनाम गरिसके, त्यसको विरुद्धमा आवाज हो। आज तपाईँलाई के एमाले, के काङ्ग्रेस, के माओवादी, के राप्रपा, के बुढा, के बच्चा, के लेक्चरर, के पत्रकार, के लेबर, के कुल्ली, के मिस्त्री, सबै मान्छेहरू हस्ताक्षर गर्न गएका छन्। के सबै ती देशद्रोही हुन्? देशद्रोही त म रहेछु, म भनेर भन्ने गर न। जनतालाई बेच्ने मानव तस्करहरू हुन् यिनीहरू।
आज काङ्ग्रेसको अवस्था देखेर स्वर्गबाट बीपीले के भनिरहेका होलान् भन्नुहोस् त?
अब काङ्ग्रेसको त के कुरा गर्नु भनेको क्या, काङ्ग्रेस तपाईँको ए बाबा काङ्ग्रेसमा अरू व्यक्ति थिएनन्। काङ्ग्रेस जस्तो दलले तिमीमाथि यत्रो ठुलो कुरा आइसकेपछि अनुसन्धान हुन देऊ, तिमी बाहिर बसिदेऊ भनेर तपाईँको काङ्ग्रेसले तपाईँको लेखकलाई बाहिर बोलाउन सक्दैन थियो। बाहिर बोलाएर तपाईँलाई 15-20 दिनको तपाईँलाई अनुसन्धान गरेर फेरि भित्र लाँदा के फरक पर्थ्यो भनेको के होइन। अरूलाई चाहिँ तपाईँको किर्ते मुद्दाको भरमा जो व्यक्तिले आज मैले मुद्दा हालेकै होइन, मलाई किन मैले सिग्नेचर गरेकै छैन भनेर मान्छे कराइरहेछ, तर उसैलाई उजुरी मानेर अहिले रविलाई भित्र थुन्न हुने। तर आज तपाईँको यति धेरै ठुल्ठुला काण्डहरू अगाडि आइपुग्दाखेरि एउटा नैतिकताको हिसाबले पनि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने होइन। यद्यपि यिनीहरूमा इमान्दारिता र नैतिकता भन्ने कुरा बाँकी थियो भने, तर जसमा इमान्दारिता भन्ने कुरा पनि छैन, नैतिकता भन्ने कुरा पनि छैन, मानवता भन्ने कुरा पनि छैन, लाज पचेको लबस्तरहरू र नकचरहरूलाई के भन्ने के भनेको
तपाईँले भन्दै गर्दा गृहमन्त्री लेखकमा नै यो सरकारको एउटा मुख्य जरो अड्किएको छ। यदि लेखकलाई यो सरकारबाट निकाल्ने हो भने यो सरकारको एउटा मूल जरो नै निस्किन्छ भन्ने पनि चर्चा हुन्छ नि फेरि।
होइन। त्यो तपाईँलाई पुरै पृथ्वी नै भाँसिन्छ जस्तो गरी क्या। रमेश लेखक तपाईँलाई गृहमन्त्रीबाट केही दिन आउट हुने भने यो पृथ्वी देशै चुर्लुम्मा भाँसिन्छ जस्तो गरेर भाष्य निर्माण गरिरहेका छन् क्या। त्यो त होइन होला कि काङ्ग्रेसमा दुई खुट्टाले टेकेका होइन एउटा गृहमन्त्री सञ्चालन गर्न सक्ने सक्षम व्यक्ति कोही छैनन्, मुखको मात्रै प्यार प्यार हो अरू।
तर रमेश लेखकलाई गृहमन्त्रीबाट हटाउने हो भने आकाश यानि कि गगन धरतीमा झर्छ भन्छन् नि।
अब उनीहरूको सोचाइमा त्यही होला, तर आम नेपाली जनता नजर नेभर केही पनि होइन। कुरा बुझ्नु भएन। आज नेपाली जनताले दिएको अधिकारलाई दुरुपयोग गरेर तपाईँको एउटा आफ्ना चाहिँ तपाईँको आफ्नो आसे पासे भरौटे र तपाईँको दुईवटा दलभित्रका व्यक्तिहरूलाई चाहिँ जे गरे पनि छुट, तर दलभन्दा बाहिरका व्यक्तिहरूले सरकारको विरुद्धमा सजेसनको रूपमा अगाडि बोल्दै गरेका व्यक्तिहरूलाई चाहिँ लगेर कोच्ने, थुन्ने, कोही टिकटकमा बोलेको भर लगाएर थुनिदिया छ, कोही टी सर्ट लगाएको भर लगाएर थुनिदिया छ, कोही कमेन्ट गरेको भर लगाएर थुनिदिया छ, कसरी स्ट्याटस हाल्यो भन्ने विषयमा थुनिदिया छ। सिँगै मान्छेलाई बेच्नेलाई चाहिँ थुन्नु पर्दैन होइन। अरू त के कुरा गर्नु भनेको 24-24जना मान्छेलाई जिउँदै लगेर इँटा भट्टामा पोल्दै पोलेर मारेको यिनीहरूको आँखाले निर्दोष देख्छ। कुरा बुझ्नु भएन, निर्दोष देख्छ। तर तपाईँको जो 12 हातको टाँगाले पनि छुँदैन, 1 रुपियाँ पैसा लिएको पनि छैन, सहकारी सदस्य पनि छैन, त्यो मान्छे चाहिँ सहकारीको सबैभन्दा ठुलो अपराधी देख्छ। यस्ता किचिला परेका आँखा बोकेका मान्छेको त के कुरा गर्नु भनेको के? मसँग त शब्दै छैन भनेको, यिनीहरूलाई भन्ने त शब्दै छैन भनेको क्या।
जस्तो चर्चा हुन्छ नि 2007 सालमा नेपाली जनता र राजा मिलेर राणा शासन फालेका थिए। 2017 साल, 2046 साल, 2062 63 हरेक चरणका विद्रोहहरूमा जनताले नै साथ दिएको अवस्था छ। यदि साँच्चीकै भोलि गणतन्त्रको विरुद्धमा जनताहरू हिजो गणतन्त्र ल्याउनको लागि जसरी सडकमा आएका थिए त्यसरी जनताहरू सडकमा लाखौँको सङ्ख्यामा उर्लिने अवस्था बन्यो भने तेजराज सर के हुन्छ मुलुकमा?
होइन। यसको तपाईँलाई एउटा छनक त तपाईँलाई नेपाली जनता त तपाईँलाई इमान्दार एउटा बुद्धिजीवी नेपाली जनता भएर मात्रै हो नि त, नत्र भने तपाईँलाई हस्ताक्षर कार्यक्रममै सहभागिताबाट हेर्नुहोस् न, सरकारको विपक्षमा कति धेरै नेपाली जनता छन्, कुन चाहिँ नेपाली जनतालाई चित्त बुझेको रहेछ भन्ने कुराहरू होइन। एउटा गणतन्त्र भनेर एउटा टाउको, यो गणतन्त्रको टाउको एउटा तपाईँको एउटा हिमायती भन्नेहरूले कुनै बेला पोखराबाट राजा काठमाडौँ फर्किँदाखेरि काठमाडौँमा कुनै पनि सडकमा नअट्ने खालको भिड यिनीहरूको किचिला परेको आँखाले देखेन, ती चाहिँ नेपाली जनता होइनन्
तर गणतन्त्र सबैभन्दा ठुलो गलगाँड गणतन्त्र प्रचण्डको लागि भयो भन्ने छ नि आज।
होइन। प्रचण्डले त धेरैचोटि उनले स्वीकार गरेका छन्, अहिलेको यो राष्ट्रपति प्रणालीभन्दा त राजाको त कता कता शान थियो, भन्ने कुरा उसलाई अहिले पनि उसले धेरैचोटि भनेका छन्, कुरा भनेका छन्।
प्रचण्डले भनेका छन्।
हुँदाखेरि माओवादी जनयुद्धको कुरा हेर्नुहुन्छ भने माओवादीको जनयुद्ध ताका राजा फाल्ने कुरा कहीँ पनि थिएन, गणतन्त्रको कुरा कहीँ पनि थिएन, तपाईँलाई धर्मनिरपेक्षको कुरा कहीँ पनि थिएन, मात्रै के थियो संविधान सभाको कुरा मात्रै उठाएको थियो पहिला, बुझ्नु भएन।
प्रचण्डलाई फसाए।
तर जुन 62-63 को जनआन्दोलनलाई तपाईँलाई मिसयुज गरेर रातारात नेपाली जनतालाई झुक्क्याएर ल्याइएको कुरा हो नि त यो कुरा, बुझ्नु भएन। त्यही पनि ल ठिक छ, गणतन्त्रलाई नेपाली जनताले स्वीकारे, आज 18-18 वर्ष भयो, 18-18 वर्षमा यिनीहरूले गरे के त होइन? एउटा यिनीहरूले लगभग तपाईँको 8 वर्ष 9 वर्ष ल खर्च गरेर तपाईँलाई एउटा संविधान दिए, त्यो संविधान आज पनि नेपाली जनताले स्वीकार गरेको छैन होइन। र आज जुन गणतन्त्र गाँडेतन्त्र भन्ने जुन यिनीहरूको गणतन्त्र भनेको जुन गाँडेतन्त्रमा आज यिनीहरू आफै आफै मोटाउनु बाहेक, देशलाई लुट्ने बाहेक र मैले अघि भने जस्तो काण्डै काण्ड मचाउने बाहेक अरू के भयो त यहाँ देशमा? के भयो त? आज तपाईँलाई यद्यपि यो विधिको शासन यो देशमा चल्छ भने 53 लाख के अरे घुस लिएको मान्छेको प्रुफ प्रमाण सहित मार्केटमा आउँदाखेरि आज अन the spot कारवाही हुनुपर्छ कि पर्दैन थियो?
कङ्ग्रेस एमाले कारवाही गर्ने नीति छ र गणतन्त्रमा?
गर्दै गर्दैनन् यिनीहरूले। त्यसो हुँदाखेरि मैले अघि भने नि, कति लुट्नु छ लुट, कति मोज मस्ती गर्नु छ गर, कति तपाईँको एउटा किसिमको बर्मलुट गरेर नाटक गर्नु छ गर। अब नेपाली जनताले यो कुरा सहँदैनन्। अब तपाईँको सिस्टममै जाने भने 84सम्म कुर्नु पर्ला, तर त्योभन्दा पहिले 84भन्दा पहिले पनि यो हस्ताक्षर कार्यक्रमबाट पनि लगभग दुधको दुध पानीको पानी हुनेछ। हेर्नुहोस्,
अर्को एउटा चर्चाको विषय छ नि, जसरी शिशुपालको पापको घडा भरिएको थियो त्यति बेला श्रीकृष्णले सुदर्शन चक्र प्रयोग गरेर भ्रष्टको घाँटी छेदन गर्नुभएको थियो। अब यी भ्रष्टाचारीहरूको घाँटी छेदन गर्नको लागि, यानि कि कानुनी रूपमा यिनीहरूलाई डन्डा बर्साउनको लागि, यिनीहरूलाई जेलमा हाल्नको लागि के रवि लामिछाने अब जेलबाट छुटेर यी सबै भ्रष्टाचारीहरूलाई पाता कस्नको लागि आउँछन् त अब?
यो 34-35 वर्षमा जुन तपाईँको मिलिजुली गरेर एक आपसमा मिलेर बाँडीचुडी गरेर जुन देशलाई बर्मलुट गरेर लुट्नेहरू छन् नि, यी लुट्नेहरू सत्तामा हुन्जेल यो कुरा हुँदैन। हेर्नुहोस्, यो कित्ताभन्दा बाहिर परेका प्योर अर्ग्यानिक राष्ट्रभक्ति युवाहरू जब त्यहाँनिर तपाईँको बहुमतमा पुग्छन् नि, डेफिनेटली तपाईँ भनेको कुरा हुन्छ। कुरा बुझ्नु भएन? आज तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई कानुनको छिद्र खोजेर, बहुमतको कुरा खोजेर, विभिन्न कुरा खोजेर तपाईँको राम्रो बोल्ने मान्छेलाई त त्यहीँ दबाउँछन् यिनीहरूले, त्यो बोल्नै दिँदैनन्। उस्तै परन तपाईँको सभामुख बनाउँदा पनि तपाईँ आफ्नै पार्टीको झोले लगाएर नियुक्ति गर्छन् र सभामुखले पनि तपाईँको के हुन्छ भन्दाखेरि विरुद्धमा बोल्दै गरेको व्यक्तिलाई माइकै नदिने, 1 मिनटभन्दा टाइम नदिने, पक्षपातको काम त अहिले पनि भइरहेछ नि, नभएको होइन, भइरहेछ नि। त्यसो हुँदाखेरि तपाईँले भने जस्तो यो देशमा जति पनि 36 वर्षदेखि देशलाई लुट्ने लुटेराहरूलाई पाता कस्नु छ भने र देशलाई तपाईँको रामराज्य बनाउनु छ भने र देशलाई भ्रष्ट मुक्त गराउनु छ भने यी पुराना दलका पुराना जुन तपाईँको पहिल्यै तपाईँको एउटा पहुँचमा र पावरमा बसेका नेताहरू कोही पनि पावरमा आउनु हुँदैन।
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ अबको 20 वर्ष नेपाल भनेको ओली राज्य हो, राम राज्यको के को परिकल्पना गर्दै हुनुहुन्छ तपाईँ?
ओली राज्यले सपना मात्रै देखे हुन्छ त्यो कुरा होइन, सपना देखे हुन्छ। अब सपना मात्रै देखिने हो, विपना त त्यस्तिकै हो होइन। आज कुनै पनि आफ्नै पार्टीले गरेको कार्यक्रममा जान नसक्नेले होइन, आफ्नै पार्टीले एउटा कार्यक्रम आयोजना गरेको छ, त्यो आयोजनामा 4 तहको तपाईँलाई सुरक्षा निकायको प्रबन्ध गरेर जानुपर्नेले के को फुर्ती गर्नु? त्यत्रो फुर्ती गर्नेले एक धेरै पर्दैन, जम्मा जम्मी 500 मिटर मात्रै सिङ्गल हिँडेर देखाउन हिम्मत छ नेपाली जनताले? अहिले चारैतिरबाट पुलिस र सेक्युरिटीले चारैतिर घेरेर राखेको भरमा फुर्ती लाएर हुन्छ?
भनेको तपाईँको च्यालेन्ज भयो 500 मिटर हिँड्न।
च्यालेन्ज भयो ल। तपाईँको विदेशको नेताहरू जस्तो अहिले तपाईँ योभन्दा पहिलाका राष्ट्रपतिहरू तपाईँ हेर्नुहोस् त, विदेशतिर राष्ट्रपति प्रधानमन्त्रीहरू सत्तामा हुँदा मात्रै हो, सत्ताभन्दा बाहिर उनीहरू आफ्नो व्यावसायिक काममा फर्किन्छन्, नर्मल व्यक्ति हुन्छन्। तर यिनीहरू जीवनभर नर्मल हुन सक्दैनन्। कुरा बुझ्नु भएन? यिनीहरूलाई यति धेरै डर छ नि, यिनीहरू टोयलेट जाँदा पनि सुँगी सुँगी जान्छन्। कुरा बुझ्नु भएन? सुँग्छन् टोयलेटमा पनि कोही आएर बसेको छ कि भनेर। किन डराएको त्यत्रो? आज आम तपाईँको देश र जनताको लागि काम गर्ने युवा नेताहरू त मजाले खुलेआम हिँडिरहेछन् त आफ्नो गाउँघरमा होइन? ल तपाईँको अहिले कुरा छोडिदिनुहोस्, त्यही हाम्रा योगेश भट्टराईलाई पुऱ्याउनु त उनको गाउँमा खुकुरी उद्याएर बसेका छन् त्यहाँको जनताहरूले। अस्ति लड्दा टोयलेट मात्रै थुने, तर अब अहिले गएर देखाउनु त ए बाबा त्यो आज वास्तवमा त्यो वातावरण किन भइरहेको छ?
ए जनताले खुकुरी उधार बसिरहेछन्।
बसिरहेछन् नि, बसेका छैनन्। अर्को कुरा छोडिदिनुहोस् न, यही तपाईँको गगन थापा आफ्नो कार्यक्षेत्रमा त्यहाँ अहिले गएर देखाउनु त, बिचमा तपाईँको पुरा सिङ्गम पाराले हिँडेर मात्रै हुन्छ, नेपाली जनतासँग ठाडै जान सक्नु पऱ्यो नि होइन? आज मेरो लेभल कति छ भन्ने कुरा एउटा सोसियल मिडियाले त्यहाँ आम नेपाली जनताले कमेन्ट गरेर नेपाली जनता होइनन्, ती साक्षर व्यक्तिहरू होइनन्, त्यो देश र जनतालाई बुझेका व्यक्तिहरू होइनन्, यो तपाईँलाई राजनीति पोलिटिक्स बुझेका व्यक्तिहरू होइनन् तिनीहरू, जसले तपाईँलाई एक एक कुराको क्रिटिसाइज गरिरहेको छन्, एक एक कुराको तपाईँलाई विश्लेषण गरिरहेको छन्।
तपाईँलाई के लाग्छ
आज
हिजोको दिनमा गगन थापासँग रवि लामिछानेको प्रमाण मसँग छ भनेर संसदबाट फाइल हल्लाएका गगन थापा आज कुन दुलोमा छन् भन्ने अत्तो पत्तो नेपाली जनताले पाएका छैनन्।
होइन, गगनको त अब तपाईँलाई उसको त टाइटल नामै तपाईँको बाख्रा भनेर हाल्ने हुन्छ। हेर्नुहोस्, नपत्याए गुगलमा जानुहोस्, बाख्रा भनेर हाल्नुहोस्, ठ्याक्कै गगनको फोटो आउँछ। गुगलमा गएर सर्च गर्नुहोस् है, होइन? किनभनेदेखि उनको बाख्रा सर्च गर्नुहोस्, ठ्याक्कै आउँछ।
ए गुगलमा बाख्रा सर्च गर्यो नि गगन।
अहिले पनि कुरा बुझ्नु भएन, उसको त्यो ब्रान्ड भइसकेको छ क्या, कुरा बुझ्नु भएन। रवि लामिछानेले यद्यपि माया नगरेको भए र रवि लामिछानेले गगन थापा जतिको युवा नेतृत्व पार्लियामेन्टमा चाहिन्छ उसलाई आउट गर्नु हुँदैन भनेर उसले विपक्षी आफ्नो दलको मान्छे नउठाएर उसले सहयोग नगरेको भए आज गगन थापा पार्लियामेन्टमा हुँदैन थिए।
तर
तर आज तिनैले के गरे, तपाईँहरूको पछाडिबाट छुरा हान्ने काम गरे। सेतो पेपर देखाएर मसँग प्रमाण 3 पुस्ते कागज गरेर थिचेको र करोडौँ लोन लिएको मसँग यी प्रमाण छ देखाइदिउँ भनेर सेतो कागज देखाउने, अनि तपाईँको केही न कामका भेडा बाख्रा छन् नि त्यहाँभित्र होइन, भटटटटटट ताली पड्काउने झोलेहरू, उसले बजाएको प्रमाण हो कि होइन, के प्रमाण हो के प्रुफ हो हेर्नु पर्दैन, अनि भटटटट ताली पड्कायो। नेपाली जनताले तपाईँको दुःख गरेर तिरेको रेमिटेन्सले तपाईँको भत्ताको रूपमा डकराउने गरी हसुरो होइन, अनि कहाँ कहाँबाट तपाईँको माल खाना पाइन्छ भनेर कमिसनको कुराहरू गर्यो, कमिसन खोजी गरेर हिँड्यो, अनि चुनाव जितेको वर्ष दिन 2 वर्ष भएको छैन, तपाईँको अरबौँ करोडौँको सम्पत्ति थुपार्यो। त्यो बाहेक यिनीहरूको केही काम छ भनेको क्या? आज तपाईँलाई मसँग 3 पुस्ते, ए बाबा 3 पुस्ते कागज गरेको पेपर मसँग छ भनेर दर्जनौँचोटि संसद हलमा बोले होइन गगन थापाले। अनि त्यही गगन थापाकै टिम सूर्य थापाको नेतृत्वमा तपाईँको 6 महिना 1 वर्ष लगाएर बढेको त्यही सूर्य थापा, दुई जिब्रे भन्छु कि मैले त्यसलाई, दही चिउरे दुई जिब्रे होइन, दुई जिब्रे।
प्रधानमन्त्रीको राइट ह्यान्ड।
त्यो दुई जिब्रेले के भनेको, 1 रुपियाँ पनि कुनै सहकारीबाट लिएको देखिएन, 1 रुपियाँ मात्रै कुनै सहकारीबाट लिएको प्रमाण देखिँदा कुरै अर्को हुन्थ्यो नि, तर भेटिएन भने त्यही दुई जिब्रे होइन। अनि तपाईँको आइजिपीहरू अथवा यो तपाईँको प्रशासनका व्यक्तिहरू उहाँका काहीँ कुनै पनि किसिमको संलग्न देखिएन भन्ने तिनै व्यक्तिहरू, तर सत्ता पल्टेको भोलिपल्ट छानबिन गर्नुपर्छ भनेर फेरि जेलको यिनीहरू नै होइन। आज सहकारी प्रत्यक्ष संलग्न भएको व्यक्ति 2 लाख 4 लाख 10 लाख धरोटीमा विदिन आवरमै छुट्छ होइन। तर जो व्यक्ति सहकारीको सञ्चालक पनि होइनन्, सहकारीको सदस्य पनि होइनन्, 1 रुपियाँ लोन लिएको प्रुफ पनि छैन, ती व्यक्तिलाई करोडौँ करोड धरोटी तोक्ने, फेरि पनि तपाईँको जड्या जाँडखाका जड्या प्रहरीहरू घरमा पठाएर बेडमै पुगेर दुर्व्यवहार गरेर समातेर लगेर थुन्ने, कहाँसम्मको नियम कानुन हो यो?
अन्तिम इच्छा सोधियो सर, के भन्नुहुन्छ यो विषयमा?
अब अन्तिम इच्छा यिनीहरूले, अन्तिम इच्छा चाहिँ उनीहरूले सोधे होइनन्, त्यो आफ्नो अन्तिम इच्छा त सुनाएका उनीहरू यिनीहरूले, बुझ्नु भएन? अब यिनीहरूको अन्तिम इच्छा भन्ने कुरा त सोध्ने दिन नेपाली जनताले आउँदैछ, कुरा बुझ्नु भएन? नेपाली जनता आज यति धेरै तपाईँको एक किसिमको चिटचिट छ, यति धेरै कोलाहल छ र यति धेरै तपाईँको टेन्सन र तनावमा छ नेपाली जनताहरू यिनीहरूको विपक्षमा के, कुरा बुझ्नु भएन? आज तपाईँको यिनीहरूको भाग्य भन्नुपर्छ, आज तपाईँहरू तमाम युवाहरू विदेशमा छन्, कुरा बुझ्नु भएन? नेपालमा चाहिँ तपाईँको अलिकति वृद्ध बुढापाका मान्छेहरू केटाकेटीहरू मात्रै भएको कारणले मात्रै हो, कुरा बुझ्नु भएन? अलिअलि भएका युवाहरू पनि तपाईँको पार्टीका झोलेर झम्टे चम्चेहरू भएको कारणले गर्दा मात्रै हो। आज सारा युवाहरू विदेशका युवाहरू नेपालमा हुन्थ्यो भने नि यिनीहरूले कट्टु पनि नलाइकन भाग्ने दिन उहिले आइसक्या हो।
तर आज त हेर्नुहोस् त, हामी भाग्ने होइन, अब युवाहरूलाई भगाउँछौँ, हामीलाई हेलिकप्टर होइन, तपाईँहरू रेडी गर्नुहोस्, बाघ जस्तो गरेर झम्टिनुहोस्, अरिङ्गाल जस्तो गरेर टोक्नुहोस्।
सम्झिने हो त्यो, सम्झिने पानी छम्किने भन्ने गीत छ नि एउटा, सम्झिने पानी छम्किने भन्ने गीत छ नि, सम्झिने हो होइन।
हजुर।
त्यो चाहिँ सबभन्दा पहिलो कुरो मान्छेबाट जन्मेपछि इज्जत हुनुपर्छ यार, होइन? मान्छेले सम्मान गरोस् न। आज मान्छेले दसैँमा टिका लाउँदाखेरि आशीर्वाद दिँदा फलानु नेता जस्तो चाहिँ नहुनु, फलानु जस्तो डुङ डुङ गनाएको विभिन्न ट्याग लागेको बाख्रा चोर घडी चोर चाहिँ नहुनु है त भनेर तपाईँलाई आशीर्वाद दिन थालेका छन्। कुन आदर्शले बाँचिरहेका छन् क्या यिनीहरू? आदर्श हुनु पऱ्यो नि, छातीमा हिम्मत हुनु, आदर्श चाहिएन, इज्जत हुनु परेन।
लाज पचेर बाँचेका हुन् यिनीहरू।
ए मैले लवस्तरो भन्दा के भन्नु, नकचरो भन्दा के भन्नु, लास र पचेपछि मान्छे लवस्तरो हुने हो नकचरो हुने हो क्या? कुरा बुझ्नु भएन?
अर्को चर्चा, प्रमुख चर्चा मैले अघि सुरुमै प्रश्नमा यहाँलाई उठाएको थिएँ। नेपालमा पछिल्लो समय राजसंस्थाको मुद्दा वात्तै बढेको छ। हिजो जुन जनताले ज्ञाने चोर देश छोड भन्थे, आज तिनै जनताका छोराहरू, अधिकांश युवाहरू, 20-22 वर्षका युवाहरू हेर्नुहोस् देशैभरिबाट राजा आऊ देश बचाऊ भन्दै नारा लगाइरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो विरोधको आवाज हो हेर्नुहोस् होइन। यो तपाईँलाई राष्ट्रपति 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 रिटायर भइसकेपछि उसलाई तपाईँको करोडको घर दिनुपर्ने होइन, विभिन्न किसिमको तपाईँलाई सुरक्षा निकायहरू दिनुपर्ने, भत्ता दिनुपर्ने। यो गरिब देशमा तपाईँलाई त राष्ट्रपति राष्ट्रपतिहरूको एउटा डम्पिङ साइट बनाउनुभन्दा राजा सबैको साझा कम्तीमा, जस्तो आज अहिले यो विषयमा त अभिभावकको रूपमा चाहिँ राष्ट्रपति ठाउँमा राजा हुन्थ्यो भने के हो सारा नेपाली जनताले कुरा भन्दैछन्, तिमीले के गरिरहेछौ भनेर रविको विषयमा बोल्थ्यो होला नि त, होइन? आज उसलाई पनि बाहिर निकालेर बाहिर छोडिदेऊ, बाहिर छोडिदिएर उसलाई के अरे कारवाही अगाडि बढाऊ, प्रुफ र प्रमाण छ भने मात्र थुन, प्रुफ र प्रमाण बिना यसरी थुन्न पाइँदैन भनेर बोल्थ्यो होला नि त राजा भएको भए। राष्ट्रपतिले बोल्छन्, राष्ट्रपतिले एकचोटि पनि के हो यो विषयमा, यसले सरकार अलिकति बदनामी भइरहेछ, यसले इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो एउटा एक किसिमको छवि खस्किरहेको छ, आम युवाहरूमा एक किसिमको नैराश्यता बढिरहेको छ, युवाहरू एक किसिमको आक्रोश भइरहेका छन्, यो खालको गतिविधि हुँदै गर्दाखेरि तपाईँ हाम्रो ध्यान दिनु जानुपर्छ भन्ने विषयमा चासो राखेको देख्नु भएको छ। यद्यपि राजा भइदिन्थे भने त राजाले एक किसिम त आदेश त गर्थे होला नि त, होइन? राजा त कानुन लेभल कानुन नै माथि हुन्छ नि त, होइन? उसले गर्थ्यो होला नि त। हो, त्यो भएको कारणले गर्दाखेरि आज तमाम नेपालीहरूले, तमाम युवाहरूले चाहिँ तपाईँलाई राजालाई सम्झिनुको कारण भनेको त्यो विरोध हो, त्यो विकल्पको रूपमा चाहिँ राजालाई, नत्र भनेदेखि तपाईँको यो 21औँ शताब्दीको सबैभन्दा सुन्दर भनेको लोकतन्त्र र गणतन्त्र व्यवस्था नै हो नि त। तर यसलाई यिनीहरूले के गरे, गणतन्त्र होइन गाँडेतन्त्र बनाए, यिनीहरूले आफ्नो लागि युटिलाइज गरे, आफ्नो लागि युज गरे, जसले गर्दाखेरि यसलाई तपाईँको दुरुपयोग गरेको कारणले गर्दाखेरि यो मुला गाँडेतन्त्रभन्दा त राजै ठिक भन्नुपर्ने बाध्यता नेपाली जनतालाई भयो।
यो लोकतन्त्र हो, लोकतन्त्रलाई ठोकतन्त्र बनाए।
बनाए, लुटतन्त्र बनाए, लोकतन्त्रलाई यिनीहरूको जो जो तपाईँको पहुँच भएका व्यक्तिहरूले लुटतन्त्र बनाए।
हिजो
खुलेआम छ भने के तपाईँको न्यायालयतिर जानुहोस् त्यस्तै छ, पुलिस प्रशासनतिर जाँच्दै जानुहोस् त्यस्तै छ, सरकारी हरेक अड्डा कार्यकलापमा जानु सबै त्यस्तै छ, तपाईँको त्यही तपाईँको भन्सारमा जानु सबै त्यस्तै छ। तपाईँलाई अब यसको के भन्छ अध्यागमनको त कुरै गर्नु परेन, होइन? जता जाऊ नेपाली जनतालाई लुट्ने बाहेक केही काम छैन। कहीँ तपाईँको एउटा तपाईँको पारदर्शी ढङ्गबाट, एउटा तपाईँको कानुनी ढङ्गबाट काम हुँदैन।
पशुपति शर्माले भनेको लुट्न सके लुट कान्छा नेपालमा यो छुट भन्ने सत्य हो।
100% ठिक हो, त्यो गीत त त्यतिकै बन्दैन नि त, होइन? त्यो गीतलाई अब के गरे यिनीहरूले बन्द पनि गरे, फेरि पछि खोल्न पनि बाध्य भए। आज तपाईँलाई त्यो हेर्नुहोस् त, तपाईँलाई करिब करिब 50 लगभग लगभग तपाईँको 30 मिलियनभन्दा माथि छ, भनेको 40-50 लाखभन्दा बढी मान्छेले 50 लाखभन्दा बढी हेरिएको छ। भनेपछि नेपाली जनतालाई मिल्यो, चित्त बुझ्यो र त हेरे त्यो कुरा, होइन? जस्तो अहिले उसैले निकालेको झोले, तैँ पनि झोले मै पनि झोले भन्ने गीत हेर्नुहोस्, त्यस्तै फेमस भएर गएको छ। किन भन्दाखेरि यिनीहरूले त यति धेरै कन्टेन्टहरू दिएका छन् नि, तपाईँहरू जस्तो पत्रकारलाई, होइन, अनि कलाकारहरूको लागि त यिनीहरू त यति राम्रो कन्टेनर क्रिएटर भएका छन् कि यी जोकरहरूले कन्टेन्ट बनाइदिन्छन्, यो कन्टेन्ट मजाले बिक्छ हेर्नुहोस्।
ए भनेको गणतन्त्र पत्रकारहरू र कलाकारहरूले पेट भर्नको लागि चाहिँ मजा छ, जनतालाई छैन।
नत्र भने अहिले मेरो के काम हुन्थ्यो, तपाईँको के काम हुन्थ्यो हेर्नुहोस् त। यिनीहरूले कन्टेन्ट दिएका छन्, त्यो कन्टेन्ट विषयमा बोल्नुपर्ने बाध्यता भयो, तपाईँको पनि टाइम होस् मेरो पनि टाइम होस्, होइन? यद्यपि तपाईँ त प्रोफेसनली काम गरिरहनु भएको छ, दुई चारवटा भ्यू गयो भने दुई चार पैसा पनि आउला, म मुलालाई त के आउँछ र, केही पनि आउँदैन नि। फेरि पनि काम छोडेर यो घोक्रो फुकुन्जेल बाँच्नु परेछ।
देशको बारेमा चिन्ता छ।
किन भन्दाखेरि देशको चिन्ता छ, होइन, जनताको चिन्ता छ। यो संसारमा जन्मेपछि आजीवन संसार जीवनभर कोही के भन्छ अजम्बरी कोही छैन, एक दिन मर्नुपर्छ। र सबैभन्दा तपाईँलाई ग्यारेन्टी नभएको भनेको तपाईँ हाम्रो आयु हो, होइन? हाम्रो कुन चाहिँ बोली अन्तिम हुन्छ, हामी कति बेलासम्म बाँच्छौँ भन्ने कुरा थाहा छैन। म बोल्दै गरेको बोली मात्रै अन्तिम पनि हुनसक्छ भोलिको दिनमा। त्यसो हुँदाखेरि मानवबाट जन्मेपछि अन्यायको विषयमा बोल्नुपर्छ, अत्याचारको विषयमा बोल्नुपर्छ। तपाईँ हामी जस्तो सक्षम, तपाईँ हामी जतिको शिक्षित मान्छेले चाहिँ देश र जनताको विषयमा चाहिँ बोल्नुपर्छ भन्ने लागेर नै हो नि त। यो चर्को घाममा काम छोडेर घाँटी सुकुन्जेल गराउनु पर्ने बाध्यता किन आयो त? यिनीहरूकै कारणले गर्दा आयो नि।
अर्को एउटा चर्चाको विषय छ, म राजामै थिएँ अलिकति। हिजो जहानिया राणा शासन जति बेला थियो भनेर भनिएको थियो, तत्कालीन अवस्थामा पनि खोपीको राजा बनाएर भए पनि राणाले राजालाई राखेका थिए। उनलाई थाहा रहेछ कि मुलुकमा राजा चाहिँ चाहिन्छ भन्ने। तर अहिलेका राजाहरू, अहिलेका छोटे राजाहरूले राजालाई फालेर जुन किसिमको रावणको राज्य गरिरहेका छन्, यसले त नेपालमा संवैधानिक रूपमा राजसंस्था चाहियो भन्नेको माग वात्तै बढेको छ। तपाईँको ठ्याक्कै एक शब्दमा भन्नुपर्दा नेपालमा राजसंस्था कि राष्ट्रपति?
यस्तो भयो, राष्ट्रपति जुन प्रणालीबाट अहिले ल्याइएको छ नि, दलको तर्फबाट ल्याइएको छ नि, त्यो त दलको झोले भइहाल्यो नि भनेको क्या।
त्यो त दलपति भयो।
राष्ट्रपति कहिले पनि तपाईँको राष्ट्रको पति हुन सकेन क्या।
यदि राष्ट्रपति ल्याउने हो भने प्रत्यक्ष ल्याउनु पर्यो।
राष्ट्रपति भनेको सबैको साझा हुनै सकेन, तर राजा सबैको साझा, जुन तपाईँको कुनै दलसँग रिलेटेड हुँदैन। जस्तो आज तपाईँलाई आजको राष्ट्रपति को छ? रामचन्द्र पौडेल, जो चाहिँ तपाईँको उसले जानेदेखि बुझे, उहाँले जाने बुझेदेखि नै तपाईँको नेपाली काङ्ग्रेसको झोला बोकेर हिँडे हो नि त, होइन?
हो नि, हो नि।
नेपाली काङ्ग्रेसकै दया माया र कोटाबाट अहिले उहाँ राष्ट्रपति हुनुभएको छ, होइन? राष्ट्रपति एउटा संस्था हो, तर व्यक्ति त नेपाली काङ्ग्रेसको हो नि त, होइन? आज त हामीले संस्थालाई मान्छौँ।
त्यो त प्रष्ट उदाहरण देखियो।
तर त्यसो हुँदाखेरि म प्रश्न के भन्छु भने आज आम नेपाली जनताहरूले तपाईँलाई यो कारणले गर्दाखेरि राष्ट्रपति चाहिँ नेपाली जनताको हितको लागि नभएर पार्टीको हितको लागि भयो। त्यो कारणले गर्दाखेरि राजतन्त्र होइन, राज संस्था, संवैधानिक राज संस्था, जब कि तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसको शासन चाहिँ तपाईँको जनताको छोराले नै गर्छ, होइन, जनताबाट चुनिरहेको व्यक्तिले गर्छ, तर एउटा अभिभावकत्व ग्रहण चाहिँ राजाले गर्नुपर्छ। त्यसको लागि चाहिँ यो वर्षैपछि राष्ट्रपति चुज गरेर एउटा भ्यालीलाई अथवा नेपाललाई चाहिँ राष्ट्रपतिको र उपराष्ट्रपतिको डम्पिङ साइट बनाउनुभन्दा बरु राज संस्थै ठिक, होइन, यी हजारौँ छोटे राजाहरूभन्दा त एउटै राजा ठिक भन्ने मोडमा नेपाली जनताहरू अहिले पुगिरहेको हामीले देखिरहेका छौँ, होइन?
यो त एउटा चर्चाको विषय भयो। अर्को विषय यसैमा जोडिएको छ, वर्तमान अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनु भएको छ। उहाँ सक्रिय राजनीतिमा फर्किएसँगै एउटा देशको अभिभावक भइसकेको मान्छे, एउटा देशको राष्ट्रपति भइसकेको मान्छे आज फेरि एउटा कथित कम्युनिस्ट पार्टीको झोले बन्न उहाँ फर्केर राजनीतिमा आउनुको अर्थ राजा र राष्ट्रपति भनेको त त्यहीँनिर छर्लङ्ग छुट्टियो भनेर जनताले टिका टिपेर कमेन्ट गर्न थालेका छन्। यसमा तपाईँको विश्लेषण के छ?
देखियो त सबभन्दा पहिला अहिले जुन राजाको कुरा गरिन्छ नि, राजालाई आऊ तिमी पनि लडाइँ चुनावमा लड्न आऊ त राजा चुनाव लड्न जान्छन्, राजा त राजै हो नि त।
जाँदैनन्।
तर राष्ट्रपति त के भयो त, फेरि पनि तपाईँको उही झोला बोक्न गइहाले त, होइन? नत्र भने राष्ट्रपति भइसकेको मान्छे, राजाको राष्ट्रको अभिभावक भइसकेको मान्छे अहिले राष्ट्रको अभिभावक भएर, होइन, आफ्नो तर्फबाट आफ्नो क्षमताबाट तपाईँको देश र जनताको हितको लागि के के राम्रा काम गर्न सकिन्छ, एउटा अभियन्ताको रूपमा पनि काम गर्न सकिन्थ्यो होला, होइन, एउटा फाउन्डेसन बनाएर फाउन्डेसन मात्र पनि जनताको सेवा गर्न सकिन्थ्यो होला, होइन? तर फेरि पनि त्यही पार्टीमा फर्किनु, होइन, एमालेको झोलै बोक्न खोज्नुको अर्थ के त भन्दाखेरि यो देश र जनताको भन्दा पनि बढी पार्टीको माया गरेको देखिन्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन? त्यो कारणले गर्दाखेरि पनि आम नेपाली जनताहरू अहिले तपाईँको एउटा वाक्क भएर, होइन, तपाईँको अहिले पनि तपाईँलाई मैले भने नि एउटा सुन्दर व्यवस्था भनेको लोकतन्त्र र गणतन्त्र भए तापनि यसलाई मिसयुज गरेको कारणले गर्दाखेरि अब राजै ठिक भन्न थाले। नभन्दै तपाईँलाई संसारमा अहिले पनि 43वटा देश त छ नि त राजा भएको, ती देशमा त अहिले पनि रामराज्य छ त, आनन्द छ, यहाँ जस्तो लुट छैन, यहाँ जस्तो भ्रष्ट छैन, यहाँ जस्तो आम तपाईँको दिनानुदिन सडक जाम छैन, होइन? तर नेपालमा चाहिँ तपाईँलाई हेर्नुहोस् त, अहिलेको तपाईँलाई यो अपवित्र गठबन्धन बनेर यो अहिले जुन सरकार आएपछि एक दिन पनि रोड खाली भएको देख्नु भएको छ?
छैन।
एक दिन। अनि अर्को काण्ड, एउटा काण्ड सेलाउन पाउँदैन, अर्को काण्ड, अर्को पाउँदैन, अर्को काण्ड, अर्को काण्ड, अर्को काण्ड, बाबा हामीलाई नै लाज लाग्छ यार।
सम्पूर्ण युवाहरू जो स्वतन्त्र युवाहरू छन्, जो विकल्पको रूपमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका जुन सांसदहरू, नेता कार्यकर्ताहरू छन्, जो बालेन शाहहरू, कुलमान घिसिङहरू, रवि लामिछाने, हर्क सम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू जो फरक धारको राजनीति गर्न खोजिरहेका छन्, एक ठाउँमा आउनुपर्छ र संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्रमा जानुपर्छ भन्ने आज व्यापक रूपमा माग बढिरहेको छ। के अब युवा पुस्ताले मुलुकमा अभिभावकको रूपमा राजसंस्था स्वीकार गरेर प्रत्यक्ष प्रधानमन्त्रीको प्रणालीमा जानको लागि तयार हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यो अहिलेका जुन तपाईँको यो लुटतन्त्र मचाउने जति पनि दलहरू छन्, यो दलहरूलाई विस्थापित गर्नको निमित्त युवा शक्तिहरू अगाडि आउनु जरुरी छ, होइन? र युवा शक्तिहरू तपाईँको जति पनि युवा शक्तिहरू छन् चारतिरबाट छरिएर होइन, सबैजना एकै ठाउँमा एकजुट भएर अगाडि बढ्नुपर्ने जरुरी यो अहिले देखिएको छ। र यो जति पनि तपाईँलाई अहिले इभन तपाईँको बालेनजी अनि त्यसै गरी तपाईँको हर्कजी अथवा रविजी लगायतका व्यक्तिहरूले पनि यो कुरा महसुस गरिरहनु भएको छ अहिले, कुरा बुझ्नु भएन? त्यसदाखेरि उहाँ सबैजना एकै ठाउँमा आउनुपर्ने जरुरी हुन्छ। र अर्को कुरा राज संस्थाको कुरा, आम नेपाली जनताले चाह्यो भने के हुँदैन यहाँ? नेपाली जनताको चाहना राज संस्था भयो भने कुनै नै माइकालालले रोकेर रोक्न सक्छ?
प्रचण्डले त अस्ति भन्नुभएको छ करोडौँ जनता राजाको पक्षमा आयो भने।
सक्दैन। उनको पनि भनाइ त्यही हो। प्रचण्डले कुनै बेला तपाईँको एउटा सशक्त द्वन्द्व सुरुवात गर्दै गर्दाखेरि आम नेपाली जनताको कुना कानीबाट सपोर्ट भयो, नेपाली जनताहरूको साथ भएर युद्ध सफल भएको हो, होइन? जसले तपाईँलाई उसलाई स्याटर दिए, गाउँघरमा लुक्ने ठाउँ दिए, सपोर्ट गरे, हारा युवाहरू पढ्न छोडेर घर छोडेर उनीहरूसँग बन्दुक बोकेर हिँडे, नेपाली जनताले माओवादी भनेको ठिक छ भन्न थाले, जसले गर्दा नेपाली जनताले सबैभन्दा ठुलो दल 63मा सबैभन्दा ठुलो दल बनाएर जिताएर पनि पठाए। नेपाली जनताको समर्थन भएको भरै त्यो जनयुद्ध सफल भएको हो नि त। भने आज नेपाली जनताले चाह्यो भने त के, प्रचण्ड त के, प्रचण्डको बाउ तपाईँको बाउ खुप्री बाउ जोसुकै आए पनि रोक्न त सक्दैन नि त। त्यसो हुँदाखेरि नेपाली जनताले चाहँदाखेरि त्यो कुरा स्वीकार्न बाध्य सबैजना हुनुपर्छ। यो कुरामा स्वयं गणतन्त्रको तपाईँको हिमायती अथवा गणतन्त्रको नायक भनेको अथवा गणतन्त्रको पिता भनेको प्रचण्ड भए तापनि प्रचण्डले यो कुरा बुझेका छन्। र मलाई लाग्छ तपाईँलाई नेकपा एमालेको जस्तो के एउटा तपाईँको केपी ओली र नेपाली काङ्ग्रेसको तपाईँलाई शेरबहादुर देउवा र प्रचण्डलाई तिनजनालाई राखेर तुलना गर्नुभयो भने यी दुईजना चाहिँ गुही हुन्। हेर्नुहोस्, यिनीहरूको नजर आँखाबाट कहिल्यै जिन्दगी आँसु पनि झर्दैन। यिनीहरू देश र जनताप्रति भावुक भएको जिन्दगी मैले देखेको पनि छैन, देख्न पनि पाइँदैन हेर्नुहोस्। तर यी दुईजनाको तुलनामा देश र जनताप्रति भावुक हुने, भावनामा बग्ने, इमोसनल हुने र जनताको चाहना अनुसार अघि बढ्नुपर्छ भन्ने कुरामा छिटै लचक हुने व्यक्ति प्रचण्ड चाहिँ हुन्। फेरि कुरा बुझ्नु भएन। जसरी आज रवि लामिछाने, गोपी हमाल, त्यसै गरी तपाईँको हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरूलाई चाहिँ यो हाम्रो गणतन्त्रमा फुलेको फुलबारीभित्र फुलेका नौला र सुन्दर फुलहरू हुन्, यो फुलहरूको संरक्षण गर्ने दायित्व र जिम्मेवारी हाम्रो हो भनेर बोल्ने प्रचण्डले, त्यो छाती राख्ने प्रचण्डले एमाले र काङ्ग्रेसले राखेको देख्नुभयो। आज बालेनलाई चारैतिरबाट तपाईँको नाकाबन्दी पारेर, चारैतिरबाट घेराबन्दीमा पारेर बालेनलाई फेलर गराउनलाई यो अहिलेको सरकार न्वारनदेखि खाएको बल प्रयोग गरेर लागिरहेको छ, होइन?
बालेनले त घुँडा टेकिसके हेर्नुहोस् त।
त्यो कहाँ टेक्छन् बालेनले घुँडा? बालेन एक्लो होइन नि, बालेन त विचार भइसक्यो। बालेनमा तपाईँ हामी युवाहरूको साथ छ, उनमा कहिले पनि त्यो खालको कुरा आउँदैन। जस्तो आज पनि बालेनले कहाँ घुँडा टेकेका छन्? सारा तपाईँको 32 वडाका तपाईँ वडाध्यक्ष एकापट्टि भए पनि बालेन एक्लै काफी छ। कुरा बुझ्नु भएन? ती वडाध्यक्षभित्र पनि धेरै युवा वडाध्यक्ष तपाईँलाई देशप्रेमी, राष्ट्रप्रेमी, जनताप्रेमी छन्, होइन? तर पार्टीको जुन तपाईँको निर्देशनको कारणले गर्दाखेरि उनीहरू जबरजस्ती त्यो डोरिए तापनि धारणा, भावना र इन्ट्रेस्ट चाहिँ बालेनतिरै देखिन्छ।
बालेनलाई पनि सुनि
कुरा बुझ्नु भएन?
के चौरा
आज तपाईँलाई सुनिल के अरे उपमेयरको जुन खालको तपाईँलाई एउटा छवि थियो मार्केटमा, होइन?
सुनिता डङ्गोल।
उनको जुन तपाईँको एउटा एमालेको झोले भएर बोलेको कारणले गर्दा उनको छवि कहाँ पुग्यो अहिले, होइन? उनी राजनीतिको लागि फेरि प्रत्यक्ष रूपमा राजनीति सफल भएर आउने हो भने उनले युवाको सोच राख्नै पर्छ, युवासँग मिल्नै पर्छ। बुढाहरूको चाकरी गर्यो भने त ऊ बुढाहरूको चाकरी गर्ने मात्रै हो, काम केही पनि हुँदैन,
ए सुनिता डङ्गोलले अहिले त हेर्नुहोस् न, नेकपा एमालेबाट सुनिता डङ्गोलले खुलम खुल्ला रूपमा भन्नुभएको छ, स्टन्ट गरेर मुलुक बन्दैन, काम गर्नुहोस्।
होइन? स्टन्ट कसले गर्यो भन्ने कुरा त जनताले देखिराखन्, कुरा बुझ्नु भएन? अरूलाई यसरी औँला देखाउँदाखेरि चाँडो औँला चाहिँ आफैतिर फर्किन्छ भन्ने कुरा बिर्सिरहेछन् क्या मान्छेले, होइन? स्टन्ट चाहिँ बालेनले होइन क्या, सुनिताले गरेको देखिरहेको छ अहिले। कुरा बुझ्नु भने हो। त्यो भएको कारणले गर्दाखेरि आज नेपाली जनता भनेको परिवर्तनको पक्षमा छन्, युवा शक्तिको पक्षमा छन्। तपाईँलाई यो अहिलेको 21औँ शताब्दीमा 21औँ शताब्दी सुहाउँदो पढे लेखेको त्यो भिजनरी र त्यो डेस्टिनेसन बोकेको युवा शक्ति चाहिन्छ। यी खुरापाती नै खुरापातीले भरिएका, षड्यन्त्र नै षड्यन्त्रले भरिएका, भ्रष्टाचारमा चुर्लुम्म डुबेका र मार्केटमा डुङ डुङ गनाइएका विभिन्न किसिमका ट्याग लागेका व्यक्तिहरूबाट राजनीति सम्भव छैन।
त्यसो भए तेजराज सर भनिदिनुहोस्, यदि यही अवस्था रह्यो, यसरी नै कङ्ग्रेस र एमाले लुट्दै गए, मुलुकमा यही अवस्था स्थापित भयो भने 84मा कङ्ग्रेस एमालेको कति सिट आउन सक्छ?
यो 84सम्म एमाले र काङ्ग्रेसको गठबन्धन टुट्नु हुँदैन, रहिरहनुपर्छ। कुरा बुझ्नु भने यो गठबन्धन रहिरह्यो भने मात्रै नेपाली जनताले यो कुरालाई राम्रोसँग बुझ्छन्। आज यो यिनीहरूले सरकार चलाउन थालेपछि नै आज रविको पक्षमा अथवा राजसभाको पक्षमा जनताहरू उर्ले र त्यो पक्षलाई घटाउने भनेर गोटी चाल्दाखेरि त्यो गोटी उल्टो भएर आफ्ना खल्तीका पनि सबै गइरहेका छन्। कुरा बुझ्नु भएन? भुइँको टिप्न खोज्दाखेरि खल्तीको झरिरहेको छ क्या अहिले, त्यो छ।
घन्टीसँग
त्यो हिसाबले हेर्दाखेरि अब हेर्नु न, तपाईँलाई 50 लाख क्रियाशील सदस्य तपाईँको राजसभाको भयो त, यहीँबाट प्रश्न छैन भनेको क्या। 50 लाख मान्छेले मात्रै भोट हाल्यो भने नेपालको पहिलो शक्ति त यसै भइसक्यो त।
ए जो कङ्ग्रेस र एमाले छन्, बिहान श्रीमतीले पूजा कोठामा घन्टी बजाउँदा पनि तर्सिन्छन्। त्यसो भए
तर्सिन्छन् होइन, उनीहरूलाई त घन्टी भन्ने कुरै हटाऊ, घरबाट हटाऊ भन्न थाल्यो। उनीहरू घन्टी बजाएको हुन त यिनीहरू नास्तिकहरू हुन्, उनीहरूलाई घन्टी बजाएको त त्यसै पनि मन पर्दैन थियो होइन।
धर्मलाई
तीमाथि अहिले त घन्टी भन्ने बित्तिकै रवि भन्ने बुझ्छन् क्या यिनीहरूले। कुरा बुझ्नु भएन? बिहानै रवि, दिउँसै रवि, बेलुकै रवि, ए बाबा रवि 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 रवि, यिनीहरू त नामै जपेको जपे जपेको जपे रवि। अर्को कुरा, तपाईँलाई जुन बेलादेखि रवि तपाईँको राजनीतिमा आए त्यो दिनदेखि एक छत्र नाम रविको मात्रै छ क्या, एक छत्र नाम रविको मात्रै छ।
राति सपनामा नै बरबराउँछन् होला।
यही हो क्या सफलता। कुरा बुझ्नु भएन? यही हो सफलता। उनले तपाईँको बाख्रा चोरेर सफलता प्राप्त, यो तपाईँको बाख्राको ट्याग लागेर उनको के भन्छ चर्चा भएको होइन। कुनै स्त्रीसँग स्त्री लम्पट भएर बलात्कारीको ट्याग लागेर पनि ऊ चर्चामा आएको होइनन्। कसैले घडीसडी, कसैको घडीसडी यसो खल्तीमा हालेर पनि चर्चामा आएका होइनन्, होइन? कुरा बुझ्नु भएन? कुनै लुटसुट लुटेर पनि चर्चामा आएका होइनन्।
उनी मात्रै चर्चामा किन छन् भने यो 34-35 वर्षदेखि नेपाली जनतालाई लुट्दाखेरिको लुटेका ठुल्ठुला ब्ल्याक फाइलहरू, ती फाइलहरूलाई टकटकाएर विधिको शासनअनुसार अपराधी कोही पनि छुट्नु हुँदैन र निर्दोष कोही पनि फस्नु हुँदैन भनेर जुन तरिका जुन दिन उनले नेपाल आमाको कसम खाएर चितवनबाट अगाडि बढे नि, त्यसै बेलादेखि यिनीहरूको घन्टी, यिनीहरूको ढ्याङ्ग्रो बज्न थाल्यो, जसको कारणले गर्दाखेरि यिनीहरू अहिले निन्द्रा पनि बरबराउँछन्। हेर्नुहोस्,
तर फाइल टकटकाउन रवि लामिछानेले हतार नगर्नु पर्थ्यो, 84को इलेक्सनसम्म कुर्नु पर्थ्यो, आज प्रतिपक्षीमै बसेर दबाब दिनु पर्थ्यो, बोल्नु पर्थ्यो, किन सत्तामा गएको
केही फरक पर्दैन। हेर्नुहोस्, यो कुरा जस्तो जसले जेसुकै भने तापनि, जसले जेसुकै भने पनि उनले आफ्नो ठाउँमा पुग्दा उसले जे गर्न खोजेको थिए गरे, राम्रो गरे।
भनेर जनताले भनिरहेछन्।
कुरा बुझ्नु भएन? मैले अहिले भने नि, अहिले यिनीहरू लगेर जेलमा थुन्दाखेरि रविलाई व्यक्तिगत रूपमा केही कष्टहरू भएको होला, आफ्नो ठाउँमा छ, तर अहिले पनि पार्टीलाई घाटा छैन। कुरा बुझ्नु भएन? जसको कारणले उनले त्यो गृहमन्त्री हुन् पहिलोचोटि 33 दिन होइन, र दोस्रो जुन 3 महिना तपाईँको गृहमन्त्री हुँदाखेरि उनले चालेका कदमहरू होइन बाटै नेपाली जनताहरू प्रभावित भएको छन्। कुरा बुझ्नुभयो नि? अर्को कुरा भनेको आज देख्नु न, तपाईँको यिनीहरूलाई तपाईँको सिआइबीले समाउन मात्रै खोज्यो भने यिनीहरूलाई ज्वरो आउँछ, मुटु फुट्ला जस्तो हुन्छ, 5 स्टार लेभलको सुविधा भएको होटलमा गएर, हस्पिटलमा गएर यिनीहरू भर्ना हुन्छन्। तर तिनै रवि हुन् जुन तपाईँको 84 दिनसम्म चिसो खोरमा होइन, त्यहाँ जना प्रहरीहरूले तपाईँलाई थर्काउँदा धम्क्याउँदा ऊ असुरक्षित हुँदा पनि उनी एक दिनमा हस्पिटल बस्न मानेनन्।
ए प्रहरी पनि जडिया हुन्छन्?
ए बाबा, त्यो देखिएन हामीले? राता राता आँखा पारेर तपाईँको एउटा तपाईँको सादा पोसाकमा गएर अन्तिम इच्छा सोध्ने प्रहरीले जाँड खाएको थिएन त्यो बेला।
ए प्रहरीले जाँड खाएर अन्तिम इच्छा सोध्न गए।
नत्र भनेदेखि तपाईँको उनीहरूको हेर्नु रवैया हेर्नुहोस् न, एउटा बोल्ने शैली हुँदैन, तरिका हुँदैन, राता रात भागेर जाने व्यक्ति हुन् रवि।
तपाईँले भन्दै गर्दा भोलि प्रहरीले तपाईँलाई दुःख देला फेरि।
ए बाबा, मैले भने त कामै दुःख दिने हो, दियो न त, हामी दुःख दिन त दुःख हामी रेडी। ए बाबा, देश र जनताको हितमा कुरा गर्दाखेरि फाँसी दिइन्छ भने तयार हो के?
एउटा गीत सुन्नु भएको छैन, यो नेपाल हो, भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन।
त्यही त मैले भने नि, देश र जनताको विषयमा देखेका र बुझेका कुराहरू बोल्नलाई यो मुख छ, बोल्न बनाइएको हामी बोल्छौँ के, यदि सुध्रिनु पर्यो नि त होइन? ए बाबा, अहिले तपाईँको सरकार कसको छ? एमाले र काङ्ग्रेस छ, व्यथिति भाषण उनीहरू विषयमा कुरा, उनीहरू कसको विषयमा कुरा गर्ने त? ए बाबा, अहिले सरकारमा रवि भएको भए व्यथित हुँदा रविलाई गाली गर्थ्यौँ नि। कुनै बेला I love you KP भन्ने हामी नै होइन। कुनै बेला उनले नेपालमाथि नाकाबन्दीको रूपमा जुन इन्डियाले दबाब दिँदाखेरि इन्डियाको विरुद्धमा बोल्दाखेरि हामीलाई मन छोयो, I love you KP बा भन्यौँ हामीले। तर आज उनले नेपाली जनताले भनिरहेको एउटा छ, उनले अर्को गर्छन्, नेपाली जनतालाई चित्त दुख्दैन।
यी त धेरै चर्चा भए।
राजनीतिमा कोही स्थायी शत्रु पनि हुँदैन, कोही स्थायी मित्र पनि हुँदैन होइन? यो अहिलेका दलका नेताहरूसँग साँच्चै भने कोहीसँग पनि प्रत्यक्ष भेटघाट छैन, यिनीहरूसँग मेरो कुनै दुश्मनी छैन, कुनै लेना पनि छैन, कुनै देना पनि छैन। तर उनीहरूले ठाउँमा बसेर जे गर्नु पर्थ्यो त्यो नगरेपछिको आक्रोश हो नि त यो,
तपाईँले भन्दै गर्दा यत्रो धेरै चर्चा गरिसक्यौँ, गृहमन्त्रीज्यूको बारेमा थोरै कुरा गरौँ। कुनै बेलामा रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउने, रवि लामिछाने मात्रै होइन अन्य नेताहरूलाई पनि नैतिकताको पाठ बारम्बार सिकाउने स्वच्छ छवि भएका नेता मानिएका रमेश लेखक, जो आज आफैमाथि अध्यागमनबाट मानव तस्करी गरेको आरोप र 50 लाख लिएको आरोप लागिरहँदाखेरि पनि कुर्सीमा जुको टाँसिए जसरी टाँसिएर बसिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
होइन? उहाँलाई चाहिँ जस्तो उनले तपाईँको यो गृहमन्त्री नआएको भए उनको इज्जत थामिरहन्थ्यो क्या। जब गृहमन्त्रीको नाउँमा उनी आए नि, उनी इतिहासमा कालो अक्षरले नाम लेखियो क्या यिनको। कुरा बुझ्नु भएन? यिनको तर्क गराइ हेर्नुहोस्, यिनी त नैतिक टिचर हो नि त, संसद हलको त नैतिक टिचर भनिन्छ यिनलाई। कुरा बुझ्नु भएन? पाना टक्क पल्टाएर इतिहासको फलानु कालखण्डमा यो भएको थियो, उहाँले राजीनामा दिनुभएको थियो, फलानु कालखण्डमा यसो भएको थियो, उहाँले राजीनामा दिनुभएको थियो, फलानु फलानु तामाङजीले एक शब्द बोलेको भरमा उहाँले भोलिपल्ट राजीनामा दिनुभयो। यतिसम्मको इतिहास पढाउने र नैतिकताको पाठ पढाउने नकचरालाई आफूले चाहिँ सोच्नु पर्दैन? के बिग्रिन्थ्यो क्या? ए बाबा, उनीमाथिको रेस्पेक्ट हामीले गर्ने रेस्पेक्ट त बच्थ्यो होला नि त।
रवि लामिछाने कुनै बेलामा भिजिट भिसामा अमेरिका जानुभएको थियो रे, त्यसैले उहाँले भिजिट भिसामा मान्छे बेचिरहनु भएको छ रे।
कुतर्क हेर्नुहोस्, तर्क कस्तो कुतर्क के, तर्क पनि एउटा लेभलमा गर्नुपर्छ नि। उनी पनि भिजिट भिसामा गएको थिए। ए बाबा, भिजिटमा संसारभरि भिजिट भिसा हुन्छ, संसारका मान्छेले नेपालमा भिजिटमा आउन पाउँछन्, नेपालका मान्छेले पैसा छ र क्षमता छ भने संसार घुम्न जान पाउँछ, भिजिटमा जान पाउँछन्, त्यसको आपत्ति होइन। तर भिजिटमा सम्पूर्ण प्रक्रिया पुरा गरेर जाँदाखेरि अध्यागमनमा विभिन्न बहाना देखाएर नेपाली जनतालाई लुट्न पो भएन भनेको त होइन। आज एयरपोर्ट सेटिङ गरेर नेपाली जनतालाई बेच्न पो भएन भनेको त होइन। दिउँसो तपाईँलाई नभएर राति 12 बजे 1 बजे राति संसार सुतेको बेलामा पुरै एयरपोर्ट सेटिङ गरेर पैसा असुलेर नेपाली चेलीबेटीलाई कुवेत, त्यसै गरी तपाईँको विभिन्न देशहरूमा बेच्ने काम जुन भएको छ भिजिट भिजाको नाममा, त्यो पो गलत हो भनेको त भिजिटमा जान नपाइने भन्ने हो। अनि अर्को कुरा, ल रवि लामिछाने भिजिट भिसामा गए रे, त्यहाँको विभिन्न प्रक्रिया पुरा गरेर त्यहाँको सिटिजन पाए, टाउको दुखाइ कसलाई?
रमेश लेखकलाई।
सिटिजन दिन मिल्ने नमिल्ने त त्यो अमेरिकालाई थाहा होला नि त। के अमेरिकाको सिटिजन पनि यिनीहरूले बाँडिदिने हो, यहाँबाट पठाइदिने हो, गुगल गरेर इमेल गरेर पठाइदिने हो? ए बाबा, आफ्नो आफ्नो थैली चाहिँ दह्रो बान्नु छैन, अर्काको थैलीको चासो लिएर बस्नु काम त ठिक हो त। त्यसो हुँदा यो तर्क होइन, कुतर्क हो क्या। कुन लेभलको तर्क गरे हो क्या गृहमन्त्रीले? ए बाबा, काम कुरो एकातिर कुम्रो बोके ठिमीतिर भने जस्तो हो, कुरो एक ठाउँको छ, कन्तो अर्को ठाउँको छ क्या। ए बाबा, अहिले रविलाई थुनेको यिनीहरूले सहकारीको ठगी भनेर होइन, सहकारी ठगेको प्रुफ र प्रमाण देखाएर थुन त आजीवन जेल हाल होइन, आजीवन जेल रविलाई मात्र किन, प्रुफ र प्रमाण भएका तिमीहरूका पार्टीका सबैलाई हाल न, नेपाली जनताको चित्त बुझ्छ त।
87 अर्ब कसले खायो?
87 अर्ब यिनीहरूले कति अर्ब उठाए त, र 87 अर्ब खाने मान्छेलाई कतिजनालाई भित्र लगाएर थुने त यिनीहरूले अहिलेसम्म? त्यो कुरा खै त
आज रहस्यको गर्भमा छ त्यो कुरा। अब के हुन्छ त? अब भोलिको दिनमा नेपालको राजनीति के हुन सक्छ, के लाग्छ अन्तिममा भनिदिनुहोस्।
होइन। यो अहिले जुन खालको तपाईँलाई एक किसिमको यो यिनीहरूको जुन एउटा गाई जात्रे, जुन तपाईँको एउटा देशलाई लुट्ने प्रपञ्च चलिरहेको छ, त्यो सारा नेपाली जनताले बुझिरहेका छन् होइन। एउटा चुनावको एउटा सेकेन्ड रूप पनि हो तपाईँलाई अहिले हस्ताक्षर कार्यक्रम होइन, त्यसले पनि नेपाली जनताले बुझिरहेका छन्, उनीहरूले पनि बुझ्लान्। यद्यपि त्यति चाहिँ दिमाग छ भने नै भनेदेखि नेपाली जनता अब सचिनुपर्छ। नेपाली जनताका छोराहरूले विभिन्न पार्टीको झोला बोक्नु भएको छन्, झोलाहरू फालिदिनुहोस्, अब देश र जनताको विषयमा सोच्नुहोस्। तपाईँको पार्टीप्रति आस्था होला, थुप्रै भरोसाहरू होला, माया होला, त्यो मायालाई त्यो भरोसालाई केही दिनलाई केही समयलाई थाँती राख्नुहोस्, दुई चार चोटिलाई मत परिवर्तन गरिदिनुहोस्। र यी अहिले देशलाई लुटेका जति पनि लुटेराहरू छन्, पुरानाहरू कसैलाई पनि अगाडि आउन नदिनुहोस्, नयाँ अर्ग्यानिक व्यक्तिहरूलाई अघि बढाइदिनुहोस्। कम्तीमा देशले काचुली फेर्छ कि, तपाईँ हामी भाइ भतिजाहरू विदेशमा बेचिनु पर्दैन कि, विदेशमै गए पनि अलि स्ट्यान्डर्ड खालको स्यालेरी हुने हो कि, नेपाली जनतालाई हेरेर दृष्टिकोण अलिक फरक हुन्छ कि। अहिले त नेपाली जनता भनेको लेबर क्याटेगोरीमा मात्रै छ।
पछिल्लो समय नेपालमा काण्डै काण्डको चर्चा छ। कतै प्रधानमन्त्रीको काण्ड, कतै गृहमन्त्रीको काण्ड, कतै लेखा समितिको सभापतिको काण्ड, कतै सुशासन समितिका सभापतिको काण्ड, कति काण्ड कति काण्ड। काठमाडौँ महानगरपालिकामा काण्ड, यता हेऱ्यो काण्ड, उता हेऱ्यो काण्ड, देशैभरि काण्डै काण्ड छ। भ्रष्टाचारले मुलुक व्याप्त भएको छ। पछिल्लो समय अर्को चर्चाको विषय 17 वर्ष नपुग्दै देशमा 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्रको विरुद्धमा पनि काण्डहरू आइरहेका छन्। राजसंस्था अगाडि आउनुपर्छ या राजसंस्थाको संवैधानिक राजसंस्था मुलुकलाई चाहियो भन्ने किसिमका विभिन्न अवयवहरू पनि आइरहेका छन्। यी समसामयिक विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम त जाउँ अहिलेको वर्तमान अवस्थामा सम्माननीय प्रधानमन्त्रीले स्पेन जाँदा आफूसँग केही व्यक्तिहरूलाई उतै लगेको र छोडेको भन्ने चर्चा चलिरहेको छ। गृहमन्त्रीको भर्खरै मानव तस्कर प्रकरण बाहिर आएर छताछुल्ल हुँदा हुँदै पनि सत्ताधारीहरूले, सरकारधारीहरूले जनतालाई नटेरी नटेरी यो जुन किसिमको रवैया देखाइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला चाहिँ हजुरको यो जुन 34 वर्षदेखि देशलाई जुन तपाईँको यिनीहरू मिलिजुली गरेर जुन तरिकाले एउटा बर्मलुट गरेर लुटिरहेका छन् नि, त्यो कुरा तपाईँको यिनीहरूको काण्डै काण्ड, यिनीहरूले तपाईँलाई देशमा राम्रो होइन नराम्रो मात्रै के, देशलाई लुट्ने र चुस्ने मात्रै काम यिनीहरूसँग भएको छ भन्ने कुरा त यहाँबाट पनि थाहा हुन्छ। आज तपाईँको रासपा विपक्षी दलमा थियो, युवा शक्ति विपक्षी दलमा थियो र मात्रै यो काण्डहरू बाहिर आउँदैछ क्या। यद्यपि रासपा विपक्षी दलमा नहुन्थ्यो भने अथवा आज रासपाको उपस्थिति तपाईँलाई पार्लियामेन्टमा नहुन्थ्यो भने यी कुनै पनि काण्डहरू बाहिर आउँदैन थिए। कुरा बुझ्नु भएन? जस्तो तपाईँलाई यो गिरिबन्धु र तपाईँलाई भुटानी शरणार्थीको काण्डलाई को फाइल तपाईँको रविले नखोलेका भए स्वयं रवि पनि आज जेलमा हुँदैन थिए। कुरा बुझ्नु भयो नि? त्यसो हुँदाखेरि यो कुनै नौलो कुरा होइन। यिनीहरू यतिसम्मका तस्करहरू हुन्, यी लवस्तराहरू यतिसम्म तस्कर छन् नि, त्यो कुरा त तपाईँलाई भनेर साध्यै छैन क्या। तपाईँ हामीले भन्न थाल्यो भने तिनीहरूको काण्डै काण्डको चाङले भरिन्छ होइन। बरु तपाईँको एउटा तपाईँको रामायणको महाभारतको पुराणको बुक सकिएला, तर यिनीहरूको काण्डको बुक सकिँदैन क्या, त्यति धेरै काण्ड।
भनेको नेपालमा गणतन्त्र ल्याएको भनेको तस्कर, माफिया, भ्रष्टहरूलाई पोस्नको लागि हो। त्यसो भए
अहिले भएको के छ त? सारा नेपाली जनतालाई तपाईँको बेचेका छन् विदेशमा, होइन? उनीहरूले पठाएको तपाईँको एउटा 42-50 डिग्रीको तापक्रममा जुन दुःख गरेर पठाएको त्यो एउटा के भन्छ रेमिटेन्सले देश चलेको छ, त्यो रेमिटेन्समा आँखा गाडेका छन्, त्यही रेमिटेन्समा बर्बलुट गरेका छन्, मोज मस्ती गरेका छन्, आफन्तलाई पोसेका छन्, विश्व भ्रमण गरेका छन्, घुमेका छन्, सारा सम्पत्ति कालोधन लगेर लुकाएका छन्, यहाँ मात्र नेपालमा लुकाउन नसकेर विदेशमा शुद्ध लगेर कम्बोडियामा शुद्ध लगेर लुकाइरहेका छन्। यी यस्ता घुसिया र यस्ता भ्रष्टहरूको त के कुरा गर्नु भनेको क्या, कुरा गरेर साध्यै छैन। त्यसो भएको कारणले गर्दा यी घुसियाहरू, यी भ्रष्टहरू, यी दलालहरूलाई तपाईँको यहाँ नलखेटेसम्म र तपाईँको युवा शक्तिहरू, नयाँ शक्तिहरूको प्रवेश यो देशमा नभएसम्म यो देशमा लुटतन्त्र यत्तिकै चल्छ, यो गाई जात्रा पारा यत्तिकै चल्छ। तपाईँले भने जस्तो काण्डा काण्ड काण्डै काण्ड मच्चेको मात्रै गर्छ क्या, काण्ड बाहेक यो देशमा अरू के नै हुन्छ भनेको राम्रो खबर सुन्न पाइँदैन, होइन? गृहमन्त्रीले तपाईँको 50 लाख रुपियाँ दिने 50 लाख रुपियाँ उठाएर भिजिट भिसामा मान्छे बेचेरे भन्ने सुन्न पाइन्छ, होइन? भर्खरै भएको स्पेन काण्डमा तपाईँको प्रधानमन्त्रीले 10 जनालाई उतै छोडेर आए रे भन्ने कुरा सुनिन्छ, हेर्नुहोस्, होइन? त्यति मात्रै हो र तपाईँको अहिले प्रधानमन्त्रीका तपाईँको निकै नजिकका सामान्य के अरे तपाईँको प्रशासनीय मन्त्री तपाईँको के गुप्ता, होइन? ऊ 53 लाख तपाईँलाई जेब्रा झोलाभरि, होइन, तपाईँलाई घुसकाण्ड जसको तपाईँलाई नोटको नम्बरहरूसहित राखेर फोटो खिचिएर बुझाइएको छ, त्यसमा कुनै कारबाही हुँदैन।
झोलाका झोला पैसा, झोलेहरूको काण्ड,
झोलाका झोला पैसा छ, होइन? झोले काण्डहरू, अब विभिन्न पार्टीका अध्यक्ष भनाउँदाहरू तपाईँको त्यहीँ बसेर तपाईँको दलाली गरिरहेको, बिचौलियाको काम गरिरहेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यो भएको कारणले यिनीहरूबाट के आशा गर्ने भनेको, के आशा गर्ने?
यी त काण्डको चर्चा भयो।
हजुर,
अर्को बाटोबाट हेर्ने हो भने पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हस्ताक्षर अभियान चलाएको छ। आज हेर्ने हो भने गाउँ गाउँ, टोल टोल, वडा वडासम्म हस्ताक्षर अभियान पुगेको छ भने अहिलेका सत्ताधारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। किन भन्दा रासोपालाई सिद्धाउनको लागि रवि लामिछानेलाई खोरमा हालेका थिए, तर रवि लामिछानेले जेलभित्रबाटै यस्तो किसिमको अस्त्र प्रयोग गरिदिए कि हस्ताक्षर अस्त्र, त्यो अस्त्रले आज भ्रष्टहरूको मुटु कापेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यिनीहरूले जुन तपाईँको जाल झेल षड्यन्त्र गरेर, होइन, कानुन, त्यसै गरी प्रशासन, कर्मचारी षड्यन्त्र संयन्त्र सबैलाई आफ्नो तपाईँलाई पहुँचमा लिएर पकडमा पारेर आफ्नो मुताबिक तरिकाले रवि लामिछानेको अथवा रासोपाको जुन किसिमको एउटा क्रेज अथवा पपुलारिटी अघि बढ्दै गर्दाखेरि यसलाई रोक्नको लागि एउटा पार्टीको मुख्य नेतालाई भित्र लगेर थुनियो भने हामी सफल हुन सक्छौँ र त्यो पब्लिकको क्रेज चाहिँ घट्न सक्छ र उसलाई चाहिँ एउटा किसिमको बदनाम गराएर, होइन, उसलाई किसिमको तपाईँले राष्ट्रको सबैभन्दा ठुलो ठग हो भनेर एउटा ठगको एउटा ठगीकरण गर्न सकियो भने हामी सफल हुन्छौँ भन्ने पाराले जुन गोटी चालेका थिए, तर त्यो गोटी ठ्याक्कै उल्टो भयो, हेर्नुहोस्, होइन। त्यसो हुँदाखेरि नेपालको सम्माननीय एउटा अदालतले गरेको एउटा निर्णय आफ्नो ठाउँमा छ, तर जनताको अदालत फेरि फरक छ क्या, होइन। जनताको मन मस्तिष्कले के भनिरहेको छ?
भनेको जनताको अदालतबाट रवि लामिछाने निर्दोष हुन्।
100% मैले भन्दै गरेको छु, पुग नपुग करिब करिब 3 करोडको जनसङ्ख्या छ नेपालको। 1 करोडको हाराहारीमा 1 करोडको हाराहारी लगभग विदेशमा बस्छन्, 2 करोड मध्ये लगभग लगभग तपाईँको 80 लाखको हाराहारी, 90 लाखको हाराहारी तपाईँको बालबच्चाहरू, होइन, एकदमै अशक्त बुढाहरू जब हिँडेर हिँड्न नसक्ने खालकोमा पर्न सक्नुहुन्छ। मोटामोटी 1 करोड व्यक्तिको कुरा छ नि नेपालमा। त्यो 1 करोड मध्ये मलाई लाग्छ 50 लाखभन्दा माथि चाहन्छु नि, उस्तै पऱ्यो भने र पहुँच ठाउँ ठाउँमा पुर्याउन सक्ने हो भने उस्तै पऱ्यो भने 80 लाखभन्दा बढी मान्छेले हस्ताक्षर गर्छ,
80 लाख हस्ताक्षर रासोपाले।
80 लाखभन्दा बढी हस्ताक्षर हुन्छ। किनभने आज म जुन ठाउँमा बसिरहेको छु त्यहाँ मैले सुनेका धेरै मेरा आफन्त छिमेकीहरूले रासपाको अथवा त्यो हस्ताक्षर अभियान यहाँ चाहिँ कहिले आउने रहेछ, कहिले आउने रहेछ भनेर सोधिरहेको देखिरहेको छु क्या। ताकि मान्छेको पहुँचमा र प्रत्येक गाउँ गाउँमा घर घरमा र नेपाली जनतासम्म पुग्ने हो भने 50 लाख त यसै पनि गर्छ, 80 लाख तपाईँको व्यक्ति नेपालीहरूले तपाईँको हस्ताक्षर गर्छन् क्या यसमा।
तर यो हस्ताक्षर बोकेर यदि रासोपाले अन्तर्राष्ट्रिय अदालतमा गयो भने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ मानवाधिकार संस्थाहरूलाई गुहार्न गयो भने अहिले जो जसले रवि लामिछानेलाई यो व्यवहार र रवैया देखाइरहेका छन् ती सबै कालकोठरीभित्र हुन्छन् भन्ने पनि विभिन्न विश्लेषकहरूले, विभिन्न विद्वानहरूले चर्चा गरिरहेको अवस्था पनि छ।
होइन, जब रवि लामिछानेमाथि रवि लामिछानेले जुन तपाईँको गोरु बेचेको साइनो शुद्ध नभएका व्यक्ति र सहकारीको तपाईँलाई एकै रुपियाँ पनि पैसा उनले नलिएको र कुनै पनि सहकारीमा तपाईँको संलग्न पनि नभएको व्यक्तिलाई सहकारीकै ठग भनेर जसरी तपाईँको अहिले उसलाई दुःख दिने काम भएको छ र तपाईँको एउटा युवा आवाजलाई निमोट्ने काम भएको छ, त्यो विषयमा तपाईँलाई अहिले हस्ताक्षर कार्यक्रम मात्र होइन, संसारभरि यो विषयमा चर्चा बढेको छ।
यसलाई कसरी हेर्नु भएको छ? हजुर,
हेर्नुहोस्, संसारका तपाईँलाई रोनाल्डो जस्ता खेलाडी लगायतका तपाईँलाई कैयौँ चर्चित व्यक्तिहरूले यो विषयमा चासो लिइरहेका छन् अहिले, होइन? अहिले लगभग तपाईँको 15 देखि 20 लाखको हाराहारी त मोटामोटी तपाईँलाई हस्ताक्षर पुग्न पुग्न लागेको छ, होइन? यद्यपि तपाईँको 50 लाख जति तपाईँ हस्ताक्षर पुग्यो भने के यिनीहरूले थुन्न सक्छन्? रविलाई थुन्न सक्छन् भन्ने यिनीहरू भनिरहेछन्। के तपाईँको त्यो 50 लाखको हस्ताक्षर लिएर जाँदैमा तपाईँको अदालतले सफाइ दिने हो र भन्ने कुराहरू छ।
तर शासक
अदालत भनेको पनि तपाईँलाई कुनै भगवान् होइन क्या, कुनै देउता होइन। अदालतबाट पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, कुरा बुझ्नु भएन। यहाँ तपाईँलाई अहिले नेपाली जनताप्रति आशंका के छ भने एउटा तपाईँको स्वतन्त्र न्यायालय भनेको पनि स्वतन्त्र नभएर, होइन, त्यहाँ विभिन्न नेताहरूको राजनीतिक दलहरूका एउटा भर्ती केन्द्र भएको कारणले गर्दाखेरि त्यहाँ तपाईँको एउटा राजनीतिक दलहरूको एउटा तपाईँको इन्ट्रेस्ट अनुसारको काम भयो कि भन्ने विषयमा आम नेपाली जनताहरू अहिले सशङ्कित छन्। त्यो कुरा भन्दै गर्दाखेरि रवि लामिछाने स्वयं प्रत्यक्ष संलग्न भएर उनले लोन लिएको कुरा त आजसम्म साबित भएको छैन नि त। भने 16-16 अर्ब पैसा तपाईँको हिनामिना गर्ने, 8 अर्ब, 7 अर्ब, 2 अर्ब, 4 अर्ब लगाए तपाईँको घोटाला गर्ने र त्यो सहकारीभित्रका सञ्चालकहरू यही पार्टीभित्रका दलभित्रका व्यक्तिहरू छन्। तिनीहरू अहिले पनि तपाईँलाई खुल्ला आकाशमुनि तपाईँलाई इन्जोय गरेर हिँडिरहेछन्, छाती फुकाएर हिँडिरहेछन्। तर बिचरा 1 रुपियाँ पैसा पनि मैले सहकारीबाट लिएर खाएको रहेछु भने मेरो पेटमा किरै किरा परोस् भन्ने रवि लामिछानेलाई चाहिँ लगेर यिनीहरू थुनिरहेका छन्। योभन्दा ठुलो अपराध, योभन्दा ठुलो तपाईँको एउटा भनौँ न, योभन्दा ठुलो अपराधीकरणहरू केही हुनसक्छ? नेपाली जनताको नजरमा योभन्दा ठुलो अपराधहरू केही हुनसक्छ? एकजना व्यक्तिलाई यसरी दुःख दिन पाइन्छ? तर फेरि पनि म तपाईँ यो दलहरूलाई चाहिँ धन्यवाद भन्छु, किनभने व्यक्तिगत रूपमा तपाईँको त्यो चर्को घाममा भित्र तपाईँलाई काल कोठरीमा थनिँदै गर्दाखेरि व्यक्तिगत रूपमा रवि लामिछानेमाथि निकै ठुलो समस्या होला, होइन? उनले त दुःखहरू भोगिरहेको होलान्, तर राजनीतिक दलको हिसाबले, पार्टीगत हिसाबले हेर्ने हो भने पार्टीलाई फाइदै भएको छ। किनभने यिनीहरूले गरेको जुन तपाईँको अत्याचारको कारणले गर्दा सबैभन्दा पहिल्यै नेपाली जनताहरूको आँखा खुलिरहेको छ, होइन?
ए समयभन्दा पहिला आँखा खुलिसक्यो जनताको।
आँखा खुलिरहेको छ। यद्यपि तपाईँ हामीले आकलन गर्न सकिँदैन भनेको आज तपाईँलाई 50 लाख तपाईँलाई क्रियाशील सदस्य भइसके रासपाको, जबकि मैले हिसाब गर्दा तपाईँको मोटामोटी 1 करोड तपाईँको जनसङ्ख्या तपाईँको भोटरको लिस्टमा कुरा देखिन्छ भने आज कुन चाहिँ दलको छ 50 लाख भन्नु त? 50 लाख क्रियाशील सदस्यले एकैजनालाई मात्रै मोटिभेट गर्न सक्यो भने 1 करोड पुगेन भने यसको हिसाबले हेर्ने हो भने त भोलि तपाईँलाई नेपालको स्वतः तपाईँको राजनीति तपाईँलाई एउटा जुन तपाईँको एउटा यो परिफेरि त उल्टिनेवाला छ। यद्यपि भोलिको दिनमा नेपाली जनताले आज जसलाई अधिकार दिए त्यो अधिकारलाई दुरुपयोग गरेर नेपाली जनताको छातीमा टेकेर टाउकामा प्रहार गरिरहेछन् नि यी अहिलेका तपाईँका मयु भन्ने तपाईँका यो दलालहरूले, होइन?
यो छातीमा
जसरी जसरी नेपाली जनताले यिनीहरूलाई अधिकार दिन जाने त्यसै गरी यिनीहरूको अधिकार खोसेर त्यो अधिकार भोलि अर्कालाई दिन पनि त नेपाली जनताले सक्छन् नि। यो कुरा त क्लियर छ।
ढाडमा टेकेर टाउकोमा हान्ने नीति त प्रचण्डको थियो, आज कङ्ग्रेस एमाले अपनाइरहेछन् युवाहरूमाथि।
अब उनीहरूले प्रचण्डहरूको जुन नीति चाहिँ यिनीहरूको के थियो भने त्यो बेलाको चाहिँ तपाईँको यो दलालहरूको चाहिँ ढाडमा टेकेर टाउकामा हान्ने थियो, होइन? तर यिनीहरूले चाहिँ के गरे भने नेपाली जनताले जुन तपाईँलाई मत दिएर जुन अधिकार दिएका थिए त्यो अधिकारको दुरुपयोग गरेर नेपाली जनताकै छातीमा टेकेर टाउकामा प्रहार गरिरहेछन् क्या आज। नत्र भने त लाज हुँदैन।
यसको हिसाब
हेर्नुहोस् त, गृहमन्त्रीले तपाईँलाई पचासौँ लाख दिनमा कलेक्सन भने गरेको भने माधव तस्कर जस्तो कुरा आउँदाखेरि गृहमन्त्रीले 15-20 दिन राजीनामा दिएर मार्ग प्रशस्त गर्नलाई के आपत्ति थियो, होइन? अहिले जुन तपाईँको 53 लाख रुपियाँ पैसा जेब्ला झोलाभरि तपाईँलाई घुस लिने घुसियाको भिडियो प्रमाणसहित आयो, स्वयं व्यक्तिले स्वीकार गरिसकेको छ, हो बोली मेरै हो मै हो भनिरहेको छ र उसलाई बुझाएको 53 लाख पैसाको एक एक नम्बर पनि टिपेर राखिएको छ, कहिले बुझाइयो भन्ने कुराहरू र को को बोलिरहेछन् त्यहाँ बिचौलियाहरू को को छन् भन्ने कुरा सबै क्लियर आएको छ। तर तिनीहरूलाई कारवाही गर्न सक्छ यो नकचरो, यो लबस्तरो लाज हराएको सरकारले सक्छ?
तर आजको दिनमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, म देशमा आतङ्क मचाउँदिनँ, यो देशमा रासोपा जस्तो आतङ्ककारी म होइन, माओवादी जस्तो भ्रष्ट म होइन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले खुल्लम खुल्ला रूपमा आजको दिनमा पनि भन्नुभएको छ।
अब यहाँ केपी शर्मा ओली त यहाँ अगाडि छैनन्, होइन? तर उनलाई निर्देशन गरेर मैले यी भनेर ए सोपारिदिन्छु मुख यसरी, बुझ्नु भएन? यो कुरा त तपाईँलाई नेपाली जनताले पत्याउनु परेन, देखिएको छैन अगाडि, हाम्रो आँखाले देखेका छैनौँ।
प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारीको संरक्षक हो त्यसो भए?
ए बाबा, संरक्षक होइन भने 53 लाख रुपियाँ पैसा जेब्रा झोलामा बुझाएको प्रुफ र प्रमाणसहित यत्रो मार्केटमा छ्यापछ्यापी हुँदाखेरि त्यो व्यक्तिलाई राजीनामा दिए भन्ने कुराहरू आयो, के होस् यसको अनुसन्धान होस् भन्ने कुराहरू आयो। आज तपाईँलाई गृहमन्त्रीको विषयमा यति धेरै कुराहरू आउँदाखेरि त्यो विषयमा कुराहरू आयो। आज स्पेन काण्डको विषयमा यो कुरा आउँदाखेरि तपाईँको देख्नु भएन, तपाईँको उसका के अरे तपाईँको अहिलेका दलका भरौटेहरूले होइन, अहिलेका दलका तपाईँलाई ठेकेदारहरूले र नोकरहरूले तपाईँलाई टेबलमा उफ्रेर चिच्याएको कराएको त्यसको प्रुफ र प्रमाण त अहिले मार्केटमा आइसकेको छ त होइन। लाज हुँदैन यिनीहरूलाई लबस्तराहरूलाई। ए बाबा, आफूले बोलिसकेपछि बोलेको कुराको एउटा बोलेको कुराको त मान्छेको टुङ्गो हुन्छ नि, बोलीको टुङ्गो नभएको मान्छे कस्तो हुन्छ भन्नु त?
यी लाज बचेकालाई के भन्नुहुन्छ?
के भन्नुहुन्छ भने लाज यी लबस्तरालाई के भन्ने? तपाईँको आज तपाईँको शताब्दीदेखि चल्दै आएको, तपाईँलाई परम्परादेखि चल्दै आएको संसारकै सबैभन्दा पुरानो धर्म सनातन धर्म माथि तपाईँलाई खिल्ली उड्ने, भद्दा मजाक गर्ने होइन।
गणतन्त्रले त
तपाईँको शिव भगवान् त भनेको यताका चामलिङ हुन् रे, फलानु तराईतिरका हुन् रे, फलानु व्यक्ति हो रे भनेर एउटा किटान गरेर तपाईँलाई एउटा सनातनी धर्मलाई तपाईँको वज्रपा सनातनी धर्मको टाउकोमा हानेर उसलाई तपाईँको खिल्ली उडाउनु खोज्ने, यस्तो मजाक गर्न खोज्ने त्यो पनि प्रधानमन्त्री हुन्छ। आज तपाईँको यत्रो समस्याहरू आउँदै गर्दाखेरि एकजना व्यक्तिमाथि उसले कारवाही एक्सन लिएको देख्नु भएको छ, रवि लामिछाने बाहेक र उसको विरुद्धमा बोल्ने व्यक्तिहरू बाहेक होइन। एमाले र काङ्ग्रेस व्यक्ति भएका, एमाले र काङ्ग्रेसभित्रका व्यक्तिहरूलाई कुनै पनि कारवाही भएको देख्नु भएको छ? आज तपाईँलाई सहकारीको पैसा फिर्ता पाउनुपर्छ अथवा सहकारी काण्ड भनेर 3-3 महिनासम्म तपाईँलाई संसद हल बन्द गरेर रवि लामिछानेलाई कटघरिया पुऱ्याएर दुःख दिनेहरूले कतिजना नेपाली जनताको पैसा फिर्ता गरे? हामीले सोधौँ न एकचोटि। 87 अर्ब पैसा तपाईँको अपचलन भएको छ, जबकि जीबी राईसम्म त सहकारी भनेको तल करिब करिब 8 अर्बको कुराहरू आउँछ होइन, 7 अर्ब 8 7 अर्बको कुरा आउँछ भने बाँकी 80 अर्ब खोइ खोज्नु पर्दैन। आज जीबी राई नामको हलो अड्काएर तपाईँको रवि लामिछाने जस्तो मान्छेमाथि तपाईँलाई यसरी नेपाली जनताको अधिकारको हनन हुने गरी उसलाई लगेर थुन्न मिल्छ? आज रवि लामिछाने के अरे जीबी राईलाई लुकाएर राख्ने यिनीहरू नै हुन्।
तेजराज सर, जीबी राई कहाँ छन् जस्तो लाग्छ तपाईँलाई? जीबी राई
ए जीबी राई यिनीहरूसँगै छन् त, त्यो कुरा हामीले दुई मात्रै छैन नि।
राति बसेर सँगै डिनर गर्छन् यिनीहरू।
आज तपाईँको बिचरा जापानमा पढ्दै गरेको एउटा भाइले उनीहरूको विषयमा विरुद्धमा बोल्यो भने त रातारात समातेर लिएर आउन सक्ने कुरा बुझ्नु भएन। आज तपाईँको यिनीहरू पार्टीसम्म त ल भन्नुहोस् त, हिजो अस्ति मात्रै तपाईँलाई एकजना अशोक यादव भन्ने मान्छेले तराई तपाईँको बिहारमा बसेर बिहार जिन्दाबाद, इन्डिया जिन्दाबाद, एक दिन मधेस टुक्रिनेछ, बिहारसँग मिल्नेछ भनेर देशद्रोही कुरा गर्दै गरेको व्यक्तिलाई समातेर आजसम्म यिनीहरूलाई कट गरेर ल्याउन सके? जीबी राई जुन तपाईँको जीबी राई जीबी राई जीबी राई भनिरहेछन्, के सहकारीको सञ्चालकमा तपाईँको आज जीबी राई मात्रै हो? बाँकी सबैको 87 अर्बमा तपाईँको 80 अर्ब अपचलन गर्ने व्यक्ति भनेको 60% नेकपा एमालेबाट र 40% काङ्ग्रेसबाट मात्रै छ भने बाँकी 100% त यिनीहरूभित्रै छ। कतिजनालाई कारवाही गरे? त्यसो हुँदाखेरि यिनीहरूले आफ्नो आसे पासे र आफ्ना पार्टीभित्रका व्यक्तिहरूलाई केही नगर्ने, यसको मतलब के त? यिनीहरूको नायिका को रहेछ त? संरक्षक दिनुको अर्थ के त? नायिका त उही रहेछ भन्ने कुरा बुझिएन। त्यसो हुँदाखेरि यो देश यिनीहरूको बाउको ठेक्का होइन, होइन?
त्यसो भए जीबी सुन्नुहोस् न,
यो देश भनेको यिनीहरूको वीरता होइन। यो देश भनेको पिता पुर्खा शताब्दीदेखि नै तपाईँ हाम्रो बाबुबाजेले आर्जेर दुःख गरेर बनाएको देश हो। तिनीहरूको जति अधिकार छ त्यति नै अधिकार मेरो पनि छ, तपाईँको पनि छ। त्यसो हुँदाखेरि नेपाली जनताको आवाज नसुन्ने, नेपाली जनताको कुरालाई नसुन्ने
जीबी राई भनेको एउटा प्यादा मात्रै हुन्। नेपालमा जति पनि सहकारीको पैसा हिनामिना भएको छ त्यो सबै दलका दलालहरूले हिनामिना पारेका हुन् भनेर भन्नुहुन्छ तपाईँ?
100% हो त। यो जीबी राईसम्म त सहकारी पनि त तपाईँको रवि लामिछानेले एक वर्ष पहिल्यै जीबी राईसँग लेना देना सबै कुरा हिसाब क्लियर गरेर छोडेर निस्केपछि होइन, र तपाईँ राजनीतिमा जाँदाखेरि त खोस्रा केही फरक पर्दैन, हाहा गरेर हाँसेर उडाउने यिनीहरू होइन। जब 3 महिनाको तपाईँलाई कसरतबाट 21वटा सिट जितेर रवि लामिछाने आइसके पछाडि, कुरा बुझ्नु भएन, आइसके पछाडि पनि त्यो केस केही थिएन, सहकारीको काण्ड थिएन। हेर्नुहोस्, जब तपाईँलाई उनी गृहमन्त्री भइसकेपछि जब गिरिबन्धुको र तपाईँलाई भुटानी शरणार्थीको फाइल अगाडि बढ्यो, अगाडि बढिसकेपछि हामीलाई बचाइदिनुहोस्, यो विषय केही नगर्नुहोस् भनेर के अरे किस्तीमा प्रधानमन्त्री लिएर प्रधानमन्त्रीको अफर गर्न पुग्ने यही काङ्ग्रेस होइन। जब उनले तपाईँलाई यो कुरा स्वीकार नगरिसक्दाखेरि उनी अपराधी भए। जब उनी स्वीकार गर्न नसकेपछि अनि बल्ल जीबी राई खोइ भनेर अनि त्यसपछि जीबी राईलाई भगाएर अनि रवि लामिछानेमाथि तल औँलो उठाउने र रवि लामिछानेलाई अप्ठ्यारो पार्ने काम भएको होइन। यो सारा संसारलाई थाहा छैन। अनि आज नेपाली जनताले अरू त केही पाएनन्, शान्ति यिनीहरू जस्तो कुर्सी फोड्न पनि गएको होइनन्, यिनीहरू जस्तो तपाईँको धाँधली गर्न पनि गएको होइनन्, यिनीहरू जस्तो तपाईँको दुनियाँ तोडफोड गर्न र बन्दुक बोकेर नेपाली जनता गएको छैनन्। शान्तिपूर्ण ढङ्गबाट मेरो विचारमा रवि लामिछानेमाथि अन्याय भएकै हो भनेर नेपाली जनताले आफ्नो नैसर्गिक अधिकार प्रयोग गरेर हस्ताक्षर गर्दाखेरि त्यहाँनिर कानुनको खिल्लाफ भयो। कानुनले किन नसोचेको त यो कुरा?
रवि लामिछानेको पक्षमा जो जसले हस्ताक्षर गर्छन् ती सबै संविधान विरोधी, देश विरोधी, मातृभूमि विरोधी र अहिलेको व्यवस्था विरोधी हुन् भनेर त सत्ताधारीहरूले भनिरहेका छन्।
करिब करिब 600 जना युवाको टिम लिएर म अबको 2 देखि 3 दिनभित्रमा तपाईँको घन्टी घरमै गएर सम्पूर्ण मिडियाहरूलाई बोलाएर म हस्ताक्षर गर्दैछु। सबभन्दा पहिलो हत्कडी मलाई लगाउन त, संविधान विरोधी होस् भनेर मलाई लगाऊ हत्कडी, म तयार छु।
रवि लामिछानेलाई हस्ताक्षर गरेकै भरमा पक्राउ गर्छ भने पहिलो हत्कडी खान तपाईँ तयार?
गर्छ भने मलाई गरे हुन्छ, गरे हुन्छ। म घन्टी घरमा पुरै खुलेआम तपाईँको आम संसारलाई जानकारी गराएर तपाईँको पुरा मिडियाको माझमा गएर हस्ताक्षर गर्दैछु। मेरो टिमले गर्दैछ, करिब करिब हामी 500देखि 600 जना युवाहरूले टिमले एकैचोटि गर्दैछौँ। आएर हस्ताक्षर हामीले आएर कारवाही गरे हुन्छ नि त। संविधान विरोधी भनेर ल थुन्दै हुन्छ होइन, त त नेपाली होइन भने देश निकाला गरे पनि हुन्छ, हाम्रो नागरिकता खोसे पनि हुन्छ, हामी तयार छौँ क्या। अन्यायको विषयमा, यिनीहरूको विषयमा भ्रष्ट भएर यिनीहरूको चाप्लुसी गर्ने, यिनीहरूलाई तेल लाएर हिँड्यो भने चाहिँ राम्रो। देशको विषयमा र जनताको विषयमा नबोल्ने मान्छे त यिनीहरूलाई सबभन्दा आँखाको तारो हुन्छ नि। कहाँ फसाउन सकिन्छ, कहाँ यसलाई अप्ठ्यारो पार्न सकिन्छ, कुन कानुनको छिद्र खोजेर यसलाई भित्र उल्न सकिन्छ, यिनीहरूले खोजिरहेको त त्यही त हो, खोजे हुन्छ।
तर अदालत हस्ताक्षर अभियान भनेको अदालतको विरुद्धमा हो भनेर भनिएको छ आज।
कुनै अदालतको विरुद्धमा पनि होइन, मात्रै नेपाली जनताले नैसर्गिक अधिकार
त्यसो भए अन्तिममा भनिदिनुहोस् के पुराना शासकहरूलाई अब नो not again हो?
अब त्यो नेपाली जनताले बुझिसक्नु भएको छ। अबको दिन मलाई लाग्छ अबको 84 चुनावमा तपाईँलाई पुराना दलहरूलाई नो not again नै हुन्छ।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ।
हस् हस्, नमस्कार।
नमस्कार।